नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। केपी ओली सरकारको 100 दिन पुरा भएको छ। सरकारको 100 दिनको विषयमा विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ र केपी ओलीले यो सरकारले 70% काम गरेको र बाँकी 30% काम गर्नको लागि लागि परेको भनेर त्यो खालको जिकिर प्रस्तुत गरेका छन्। तर एक थरी मान्छेले देउबा ओली सरकारको औचित्य पुष्टि नभइसकेको भनेर त्यो खालको आलोचना पनि गरिरहेका छन्। जुन उद्देश्यका साथ संविधान संशोधन र राष्ट्रिय सहमतिको सरकारको लागि बनेको सरकारले अहिलेसम्म जनजीविकाको सवालमा समेत काम नगरेको भनेर त्यो खालको आरोप पनि लगाइरहेका छन्। ओली सरकारको आज हामी संक्षिप्त समीक्षा गर्छौँ भने त्योसँगै अरू विषयहरू पनि निकै चर्चामा रहेका छन्। रवि लामिछाने पक्राउ पछाडि उठेका विषयहरू पनि यतिखेर कानुनी उपचारमा तर्क वितर्कहरू भइरहेका छन्। रवि लामिछानेको न्यायिक हिरासत कति औचित्य र साँच्चै नै रवि लामिछाने सहकारी ठग हुन् त भन्ने विषय पनि यतिखेर बहसको विषय बनेको छ भने फेरि सरकारले अध्यादेशको पनि दाउपेच गरेको भनेर राजनीतिक वृत्तमा त्यो खालको चलाकी पनि भइरहेको छ। केपी शर्मा ओलीले अध्यादेशको प्रयास गरेको भनेर विपक्षीहरू आशंकित भइसकेपछि राष्ट्रपतिसँग पनि छलफल गरेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रजातान्त्रिक विचार समूहका निवर्तमान अध्यक्ष, नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता लव मैनाली, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, अर्थतन्त्रका विश्लेषक विज्ञ, राजनीतिक विश्लेषक डीपी ढकाल, यहाँलाई पनि स्वागत छ। यहाँहरू म तिनैजनालाई स्वागत गर्छु। अत्यन्तै चासो र आम मानिसको चासोको विषय प्रसङ्गबाट म यो छलफल प्रारम्भ गर्छु।
हस् धन्यवाद।
डाक्टर केसी, ओली सरकारको हनिमुन पिरियड कस्तो रह्यो?
हजुर,
छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
अब तपाईँले जे सोच्नुभयो 3 महिना अथवा 100 दिन जसलाई डेमोक्रेसीमा चाहिँ हनीमुन पिरियड भनिन्छ, त्यो विषयमा हामी कसैले सरकारको विरोध गर्दैनौँ। त्यो बेला काम गर्नु दिनुपर्छ, सरकारलाई हेर्नुपर्छ, सरकारको लाई काम गर्न दिनुपर्छ भन्ने सर्वव्यापी मान्यता डेमोक्रेसीको सर्वभाषी त्यो छ।
सर्वमान्य विचार एक किसिमको भाषा त्यो खालको स्थापित छ। अनि
तर अब यो 100 दिनलाई मैले मूल्याङ्कन गर्दा एउटा चिकित्सकको नाताले, एउटा राजनीतिक सामाजिक कार्यकर्ताको नाताले जुन किसिमले अहिले देशमा त्यसपछि 100 दिनको भित्र हामीले वास्तवमा चर्चिलले एउटा कहानी भन्नुहुन्थ्यो, 100 दिनमा एक युग परिवर्तन गर्न सकिन्छ भनेर भन्नुहुन्थ्यो। अहिले हामीले 100 दिनमा न आशा बिउजाउन सक्यौँ, न कुनै विकास निर्माणको लागि हामीले केही सङ्केत दिन सक्यौँ, न हामीले अपेक्षा गरिरहेको बाढी पीडित र यति धेरै व्यापक रूपले जनगुनासोलाई सम्बोधन गर्न सक्यौँ, न दसैँ तिहारको बिचमा छौँ हामी।
न अपेक्षा गर्ने बाटो देखिएको छ।
देशको बजारमा हेर्न जानुभयो भने, मार्केट हेर्न जानुभयो भने व्यापक रूपले महँगी बढेको छ। त्यसकारण यसलाई यो 100 दिनलाई मूल्याङ्कन गर्दाखेरि हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ भने हामीलाई आशा थियो र भरोसायोग्य पनि अवस्था थियो। दुईटा लार्जेस्ट पार्टीहरू मिलेर, ठुला दल मिलेर यो देशमा एउटा शान्ति सुरक्षा आम जनतालाई राहत प्याकेजमा ल्याउन सक्छन् भने हामी सोचेका थियौँ।
संसदका दुई ठुला दल, झन्डै 2/3 सरकार।
भूकम्पको लागि जाजरकोटदेखि अन्य जिल्ला प्युठानहरूमा भएको प्रथम प्याकेज पछि दोस्रो प्याकेज पनि पुग्थ्यो भन्ने पुर्याउन सक्छ यो सरकारले भन्ने आश थियो। त्यति मात्रै होइन, हामीले यो दसैँको अगाडि केही दिन अगाडि देशव्यापी रूपमा स्पेसल्ली यो बागमती प्रदेशमा देखिएको बाढी पीडित आम जनता यही काठमाडौँको भक्तपुर, पाटन, काभ्रेमा आम जनताले
विशेष गरी कोशी प्रदेश, बागमती प्रदेशमा देखिएको वितण्डा 11 र 12 गतेको बाढी पहिरो
विभिन्न ठाउँमा सरकारसँग अरबौं रुपियाँ स्टक छ।
छ।
जनताले राहतको नाउँमा इभेन संसद लगायत हामी सामाजिक कार्यकर्ताले दिएका छौँ, तर त्यो राहत जनताका सरकारले पुर्याउन सकेका छैन। त्यसकारण भाषा शैली बोली वचनमा माहिर मेरो प्रधानमन्त्री केपी शर्मा ओली, जुन किसिमले मैले देखेको केपी ओलीको एउटा तेज, एउटा आत्मबल, एउटा सशक्त व्यक्ति, यो पछिल्लो 100 दिनको मैले मूल्याङ्कन गर्दा उहाँ डेमोलाइज, कतै आफैमा आफै कन्फ्युज भएको अथवा कतै लस भएको जस्तो मलाई लाग्छ।
केपी शर्मा ओली अनि भनेपछि केपी शर्मा ओली भनेपछि कङ्ग्रेस एमालेको गठबन्धनको ओली सरकार पास हुन सकेन 100 दिनमा।
त्यसकारण मैले चाहिँ के सोचेको थिएँ भने मैले 100 दिनको मूल्याङ्कन गर्दाखेरि अहिले यही तपाईँले भन्नु न, बहुमत मात्रै होइन, एब्सोल्युट बहुमत भएको पार्टीले अहिले विभिन्न विधेयक ल्याएर पार्टी विभाजन गर्न पर्ने विधेयक ल्याएर डेमोक्रेसीको लागि लज्जास्पद काम गर्नु उपयुक्त हुन्छ हुँदैन।
म त्यसमा आउँछु। त्यसभन्दा अगाडि केपी ओलीले आज के दाबी गर्नु भएको छ भन्दाखेरि आजको केपी ओलीको 100 दिनको सञ्चारकर्मीसँगको भेटघाटमा केपी ओलीको एउटै जिकिर छ, म सरकारमा आइसकेपछि मैले गरेका प्रतिबद्धतामा 70% काम गरेँ, अब बाँकी 30% भन्नुभएको छ।
त्यसकारण भने
तपाईँलाई कस्तो लाग्यो?
होइन, म चाहिँ अब उहाँको विषयमा भन्दाखेरि योभन्दा अगाडि नि पटक पटक प्रधानमन्त्री हुनुभयो हो, धेरै चिज प्रतिबद्धता गर्नुभएको छ, बिजुलीदेखि लिएर ट्रेनदेखि लिएर पानी जहाजसम्मै छ नि उहाँको। तर उहाँले बोल्ने शक्ति जुन वाकपटुता छ, म एडमायर गर्छु, उहाँलाई सम्मान गर्छु। तर त्यो राष्ट्र राज्यको स्टेट माइन्डले त्यो मात्रै बोल्ने हो कि काम गर्ने हो?
भनेपछि अहिलेसम्मको सरकारको यो 100 दिन हेर्दाखेरि केपी ओलीको सरकार फेल।
काम गर्ने हो, होइन? त्यसकारण मलाई चाहिँ के लाग्छ भने मैले सरस्वती हेर्दाखेरि यो 100 दिनको सबभन्दा असफल तिनवटा चिज, एउटा बाढी पीडितलाई उहाँले राहत दिन सक्नु भएन, जाजरकोटका भूकम्पमा पीडित जनताहरूलाई सेकेन्ड प्रायोरिटी सल्यानका दिन सक्नु भएन।
के के भन्छ? जाजरकोट, रुकुम र सल्यानका जनताले राहत पाउन सकेनन्। अनि
तेस्रो चिज, एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी, हामी एमालेका साथीहरूलाई के भन्छौँ भने काङ्ग्रेसपछि 2007 साल 4 सालदेखि डेमोक्रेसीको लागि एडभोकेसी गर्ने पार्टी, प्लुरालिजममा विश्वास गर्ने पार्टी नेपाली काङ्ग्रेस, त्यसपछि संस्थागत रूपले बहुदलीय व्यवस्थामा विश्वास गर्ने पार्टी एमाले हो नि। 48 सालपछि अनवरत रूपले एमाले पार्टी लोकतन्त्र प्रजातन्त्रलाई विश्वास गरेर संसदीय फाँटमा आफूलाई उपस्थित गरेर राख्ने पार्टीले सत्तामा बसेर सानातिना पार्टीलाई विभाजन गर्ने, पार्टी विभाजनको लागि आवश्यक बिल ल्याउने भन्ने सबभन्दा उहाँप्रति आम जनताले लाग्छ। उहाँ बौद्धिक साथीहरू पनि हुनुहुन्छ,
पछि यो पार्टी फुटाउन लागि प्रचण्डको पार्टी, माधव नेपालको पार्टी, रवि लामिछानेको पार्टी फुटाउन लागि अध्यादेशको जुन चर्चा थियो त्यो चाहिँ केपी ओलीले गर्न खोजेको बेइमानी हो।
उहाँहरूको जस्तो कसलाई फुटाउन खोज्या हो, तर हामीले लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्नेले प्रजातन्त्रमा वैकल्पिक डेमोक्रेसीको लागि पनि त्यत्तिकै वकालत गरिन्छ।
चर्चामा 3 दल छन्।
काङ्ग्रेसपछि काङ्ग्रेसले के सोच्नुपर्छ भने मै जस्तो लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने अरू पार्टीहरू पनि सशक्त हुन् भने सपोर्ट गर्नुपर्छ, किनभने जनता, आम जनता सधैँ एउटै पार्टीको पछि नलाग्न पनि सक्छन्,
म ठ्याक्कै तपाईँसँग आउँछु। आम जनता सधैँ एउटै पार्टीको पछि नलाग्न पनि सक्छन्।
पार्टीमा नलाग्न पनि सक्छन्।
यही प्रश्न लिएर आउँछु एकैछिन। लव मैनालीज्यू, ओली सरकारको 100 दिन तपाईँलाई कस्तो लाग्यो?
म त त्यति राजनीतिमा त्यति साह्रो दखल भएको व्यक्ति त नभएको, तथापि पनि एउटा कानुन व्यवसायीको हैसियतले र आम नागरिकको हैसियतले एउटा के छ भन्दाखेरि एउटा राजनेताको एक शब्दले धेरै अर्थ राख्छ।
त तपाईँ एउटा बुझेको, समाज बुझेको नागरिक हैसियतले प्रश्न गर्ने मैले। तपाईँ समाजको एउटा विज्ञ व्यक्ति पनि हो।
त्यो एउटै शब्दले राजनेतालाई आकाशमा पनि पुर्याउँछ, त्यही एउटा शब्दले राजनेताको चाहिँ पदामा पुर्याउँछ र उसको समष्टिगत मूल्याङ्कन पनि गर्छ। र सामान्य प्रधानमन्त्रीज्यू जब युएनबाट फर्किँदाखेरि एयरपोर्टमा जुन अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति नै 3 महिनाको सिम्बोलिक रूप म ठान्दछु। उहाँले यो 3 महिनामा उहाँले के गर्नुभयो, यो 3 महिनाको मूल्याङ्कन हो।
संयुक्त राष्ट्रसङ्घको महासभाबाट फर्किँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको अभिव्यक्ति केपी ओलीको त्यही नै 3 महिनाको समीक्षा पछि केही पनि देखिएन,
अब यो आफै बुझ्नुहोस्, मैले एउटा आम नागरिक र एउटा पेसागत एउटा उसमा चाहिँ अनुभवको आधारबाट
निष्कर्ष त्यो देखेँ मैले। म दुध दुहुनको लागि अमेरिका गएको होइन, एउटा त्यो अभिव्यक्ति बाढी पहिरो हामीलाई सोधेर आएन भने त्यो खालको अभिव्यक्ति त्यही नै हो।
त्यसका राजनेताको एउटा शब्द अभिव्यक्तिले नै धेरै अर्थ राख्छ र धेरै मूल्याङ्कन पनि गर्छ।
तपाईँ दुई शब्दमै प्रश्न भनिदिनु भयो, केपी शर्मा ओलीको 100 दिन अथवा हनीमुनी पिरियड ठ्याक्कै समीक्षा यसमै केन्द्रित रह्यो होइन?
त्यही नै हो, त्यति नै हो,
जनताले अपेक्षा अनुसार पुरा हुन सकेन।
त्यसैबाट थाहा भइहाल्यो नि।
के अपेक्षा गर्ने अब बाँकी समय ओली सरकार, किनकि 84सम्म काङ्ग्रेस एमालेको आधी आधी समय छ।
नै अब उहाँबाट धेरै धेरै अपेक्षा धेरै गरिएको थियो, हामी सबैले गरेका थियौँ। निश्चय नै उहाँमा धेरै एउटा यो पोटेन्सियलिटी भएको मान्छे पनि हो, उहाँले देखाउनु पनि भएको थियो बेलामा। तर यो तेस्रोचोटि मौका सायद यो तेस्रो मौकामा उहाँले पाएर यसरी नआउनु भयो उहाँको लोकप्रियता, पुरानो लोकप्रियता कायमै हुन्थ्यो होला। तर यो तेस्रोचोटि पनि जुन प्रयास गर्नुभयो उहाँलाई त्यसले फाइदा त पुर्याएन, तर उहाँले जुन कमाउनु भएको एउटा जुन टोटल थियो नि, केपी बा भनौँ या I love KP भनौँ, देखि I love you केपीदेखि लिएर होइन कि अब यही फलोवर्सहरूकै कुरा, अब यो
I love you KP बा, केपी बा, राष्ट्रवादी केपी बा, विकासवादी केपी बा, जहाज ल्याउने केपी बा।
पब्लिक मिडियामा जुन फलोवर्स उहाँको थियो त्यसलाई चाहिँ अनफलो गर्नेदेखि यी सबै तमाम कुराहरू किन आए त?
हो। तर जुन खालको काङ्ग्रेस एमालेको 7 बुँदे सहमतिमा संविधान संशोधन र राष्ट्रिय सहमतिको सरकार बनेको थियो, त्यो त परे जाओस्, केपी बा के भन्दै हुन्छ भन्दाखेरि 70% मैले काम गरिसकेँ, अब 30% मात्रै काम गर्न बाँकी छ भन्नुहुन्छ। अब के पत्याउनु?
होइन, उहाँको आदर्शमय कुराहरू, राम्रा चिल्ला मिठा कुराहरू त हामीले पहिले पनि सुनेकै हो नि।
भनेपछि केपी बाको काम होइन, केपी बाको कुरा सुन्न मजा आउँछ।
पहिले त विश्वास लाग्थ्यो, अब त्यो के भने त्यही कुरा अब धेरैचोटि सुनिसकेपछि मान्छे पनि प्रुफ हुँदै जाँदो रहेछ। अब हामी चाहिँ अब नेपाली
भनेपछि वरिष्ठ अधिवक्ता लव बैनालीलाई पनि केपी ओलीप्रति विश्वास घटेछ।
जनता प्रुफ भइसक्यो। अब उहाँले भन्दै गर्नुहुन्छ, हामीले उहाँको मूल्याङ्कन त्यही रूपबाट गर्दै जान्छौँ।
पछि अघिल्लो पटक वामपन्थीहरूले 5 वर्ष किचलोमा यो मुलुकको 5 वर्ष बिताइदिए तपाईँ हाम्रो। अबको 5 वर्ष फेरि यो सत्ता गठबन्धन र सत्ता हेरफेरमा फेरि 5 वर्ष, फेरि 10 वर्ष यो मुलुकको लागि बर्बाद भयो होइन?
यो पुरानो होइन, उहाँको होइन, योभन्दा अगाडिकै टेनरमा पनि त अब भनौँ न त्यत्रो मेजोरिटीको गभर्मेन्ट, ठुलो पावरफुल गभर्मेन्ट थियो।
अनि वामपन्थीहरूको झन्डै 2/3 सरकार।
दुईचोटि उहाँले पार्लियामेन्ट विघटन गर्नुभयो त्यो बेलामा।
अनि
अब म पनि त्यो उहाँको विपक्षबाट बहस गर्नेमा म पनि संलग्न थिएँ।
मलाई थाहा छ हो,
अब पहिले पनि उहाँले केही कुराहरू, अप्रिय कुराहरू त गर्नुभएकै थियो, तर यो पालि चाहिँ उहाँले के गर्नुभयो भन्दा चाहिँ यो 3 महिनामा 70% के चाहिँ गर्नु भन्दा मैले चाहिँ त्यही एयरपोर्टमा दिनुभएको अभिव्यक्तिभन्दा केही त्यो त्यही देखाएको छैन।
बाहेक लव मैनालीले केही पनि देखेन।
मेरो यो आँखाले चस्माले चाहिँ केही पनि देखाएको छैन।
भनेपछि केपी शर्मा ओलीले यो सरकारको औचित्य अहिलेसम्म पुष्टि गर्न सक्नु भएको छैन।
मेरो विचारमा मलाई त्यही नै लाग्छ।
म तपाईँसँग आउँछु डिबी ढकालज्यू, तपाईँ एउटा नेता, एउटा पार्टीको नेता पनि हुन्छ, अर्थतन्त्र पनि बुझ्नुहुन्छ, राजनीतिको विश्लेषण गर्नुहुन्छ। केपी शर्मा ओलीको यो सरकार 100 दिनलाई विपक्षीको आँखाबाट कसरी हेर्दै आउनु भएको छ, कसरी हेर्नुभयो आजको उहाँको अभिव्यक्ति पनि?
अब यस्तो छ, मैले पनि सुने सम्माननीय प्रधानमन्त्रीज्यूले आज देशवासीको नाममा गर्नुभएको सम्बोधन सुने। त्यसमा दुईटा कुरा छ। उहाँले यो बिचमा आफ्नो सम्बोधनमा राख्नुभएका कुरा धेरै झिनामसिना कुरा छन्। दरबार मार्ग अगाडि आमसभा गर्नलाई एकदम महत्त्वपूर्ण सफलता भन्ने हिसाबले पनि प्रस्तुत गरेका चाहिँ त्यो
रवि लामिछानेलाई पक्राउदेखि लिएर दरबार मार्गको कन्सर्टसम्म मेरो उपलब्धि हो भन्नुभएको छ उहाँले।
उपलब्धि हो भनेर भन्नुभएको छ।
अनि
अब तर त्यसमा दुईटा कुरा देखिन्छ। एउटा आर्थिक हिसाबले उहाँले के दाबी गर्नुभएको छ भन्दाखेरि चाहिँ पुरै अर्थतन्त्र लयमा ल्याइसकेँ मैले, अर्थतन्त्र योभन्दा अगाडि डामाडोल थियो भनेर भन्नुभएको छ। त्यो त्यस्तो केही पनि देखिँदैन, कुनै पनि इन्डिकेटरमा त्यस्तो प्रगति देखिँदैन। बिचमा अलिकति सेयर मार्केटमा थोरै प्रगति भयो, त्यो पनि सरकारको पोलिसी हो, त त्यो पनि सरकारको पोलिसी इन्टरभेन्सनले कति काम गर्यो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन।
उहाँले के काट्छु भनेर घोषणा गर्नुभयो, त्यसपछि सेयर बजार हरायो।
पोलिसी इन्टरभेन्सनले कतिको काम गर्यो त्यो विषयमा भन्ने कुरा हुन्छ। त्यसमा एउटा राम्रो भएको भनेको राष्ट्र ब्याङ्कले त्यो सेयर मार्केटको एउटा क्याप हटायो, त्यो सिलिङको क्याप हटायो, त्यो एउटा त्यसलाई पोजिटिभै मानेको छु मैले आर्थिक आँखाले हेर्दाखेरि। हामी कहाँ के ट्रेन्ड छ भने प्रतिपक्ष हुने बित्तिकै सबै नराम्रो देख्ने, सत्तापक्ष हुने बित्तिकै सबै राम्रो देखिने छ। तर आउट अफ ट्र्याक हेर्दाखेरि चाहिँ इन टोटलमा हेर्दा केपी ओलीजीले 3 महिना खेर फाल्नुभयो होइन। 3 महिनाको समय उहाँको चाहिँ यो खेर फालेको हो, राष्ट्रले खेर फाल्यो उहाँको नेतृत्वमा। मान्छेहरूको अपेक्षा पनि थिए, साना दलहरू सरकारमा हाबी भए, यता गरे उता गरे, दुईटा मेजर ठुला पार्टीहरू मिलिसकेपछि यो देशमा कायापलट हुन्छ, सुशासनको एउटा अभियान सुरु हुन्छ, यो देशमा आर्थिक समृद्धिको एउटा अभियान सुरु हुन्छ भनेर भन्नु खालको अपेक्षा थियो। त्यो अपेक्षा पनि केही पुरा भएको देखिँदैन। पुरा भएको होइन कि त्यो सम्बन्धमा एउटा सानो सिङ्को मार्जिनसम्मको काम पनि उहाँले अगाडि सार्नु भएको छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, आज प्रधानमन्त्रीको फेरिस्त देख्दाखेरि सुन्नुहोस् त, 100 दिनमा उहाँले जाजरकोटका भूकम्प पीडितलाई पनि म राहत पठाउँदैछु भन्नुभएको छ, सरकारले विकास र सुशासन सुरु गरेको छ, विपक्षी भ्रष्टहरू एकातिर भएका छन् भन्नुभएको छ, राष्ट्रिय एकता बिथोल्ने प्रयास गरेका छन्, राष्ट्रिय एकतालाई मैले बलियो बनाउने प्रयास गरिरहेको छु भन्नुभएको छ, त्यो सँगै सरकार ढल्ने दिवा सपना मैले तोडिदिएको भन्नुभएको छ।
जस्तो
100 दिनमा उहाँले 70% काम सकिसके भन्नुभएको छ।
होइन, यो ठिक छ, होइन यो ठिक
शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउन खोजिरहेको छु, पुगिसक्यो, पुग्दैछ भनिरहनु भएको छ। त्यो सँगै संविधान दिवस नागरिक स्तरमा मनाउन मैले पहल गरेँ, त्योसम्म उहाँले भन्नुभएको छ। अनि
उहाँले भन्नुभयो, तपाईँले भन्नुभएको कुरा मैले पनि उहाँको मुखबाट सुने होइन।
संविधान दिवस नागरिक स्तरसम्म मनाउने काम मैले गरेँ भन्नुभएको छ केपी ओलीले।
उहाँले मनाएपछि कसरी नागरिकको हुन्छ?
पत्याउनु परेन?
उहाँ त सरकार प्रमुख हो, सरकार प्रमुखले मनाएको कार्यक्रम कसरी चाहिँ नागरिक तहको हुन्छ? एउटा कुरा त्यो एउटा बहसको पाटो होला। तर इन टोटलमा उहाँले जति दावी गर्नुभएको छ यो बिचमा अरू धेरै परै पुग्नु पर्दैन। देशको सम्माननीय प्रधानमन्त्रीले आफैले मुद्दा दायर गरेको व्यक्तिसँग, आफैले प्रतिवादी बनाएको व्यक्तिसँग पार्टी कार्यालय बनाउनको निम्ति भन्दा झन्डै 1 अर्बको कार्यभार त्यो पनि शिलालेखमा नाम लेखाएर गर्नु भएको छ भनेपछि उहाँको सुशासनको यात्रा कतातिर रहेछ भन्ने कुरा देखिन्छ।
भनेपछि किर्तिपुरको मुख्यालय बनाउने काम पनि उपलब्धि।
जबकि उच्च अदालतले चाहिँ 1.5 अर्ब रुपियाँ वा तपाईँले भ्याट छली गर्नुभयो तिर्नुपर्छ भनेर फैसला गरेको केस छ र उहाँ आफै सर्वोच्च अदालतमा मुद्दा उही व्यक्तिसँग लडिरहेछ। सरकार भनेको प्रधानमन्त्री होइन, आफैले मुद्दा लडेको प्रतिवादीसँग गएर 1 अर्ब रुपियाँको चाहिँ दान त्यो पनि चाहिँ योभन्दा अगाडि चाहिँ
हो, बहालवाला प्रधानमन्त्री आत्मसात गर्नुहुन्छ अनि
हो। अनि त्यो कुरामा उहाँ गर्व गर्नुहुन्छ, अझ गर्व गर्नुहुन्छ भनेपछि उहाँले कुन सुशासन
गर्व मात्रै गर्नुहुन्न, पार्टीभित्रका विरोधीहरूलाई उहाँ स्पष्टीकरणको लागि पत्र कोर्नुहुन्छ।
हो? पार्टीभित्रका तिनजना मान्छेले चाहिँ सामाजिक सञ्जालमा लेखेका विषयमा स्पष्टीकरण सोध्नुहुन्छ भनेपछि उहाँको सुशासनको यात्रा कता रहेछ?
अनि अनि
उहाँले भनेको सुशासन र हामी नागरिकहरूले अथवा विपक्षीहरूले अरू आम नागरिकले हेरेको सुशासन र उहाँले हेरेको सुशासनमा त आकाश जमिनको फरक भयो। यो सामान्य इथिकल कुरा हो नि। सामान्य इथिकल कुरा के हो भने सरकार प्रमुखले, प्रधानमन्त्रीले, हेड अफ the स्टेटले भनौँ न, हाम्रो कार्यकारी हिसाबले हेड अफ the state उहाँ हो, त्यही सरकारले मुद्दा लडिराखेको व्यक्तिसँग दान भनेर चाहिँ खुल्लम खुल्ला चाहिँ यो शिलालेखमा चाहिँ नाम लेखाएर चाहिँ घुस खाने युगको सुरुवात गराउनु भयो।
हो,
अनि भन्दै हुनुहुन्छ आज सम्बोधनमा फेरि हामीले सुशासनको युग सुरु गऱ्यौँ भनेर भन्दै हुनुहुन्छ, होइन?
भ्रष्टहरू विपक्षमा पुगेका छन्, भ्रष्टहरू विपक्षमा मोर्चाबन्दी गर्दैछन्, म सुशासन काम सुरु गर्दैछु, केपी ओलीले उद्घोष गरेको।
होइन हो, उहाँको सुशासन यस्तै हो भने त यो कुराको निम्ति त मोर्चाबन्दी गर्नै जरुरी छ।
अनि
उहाँको सुशासन यदि यस्तै खालको सुशासन उहाँले यो मुलुकमा प्रत्याभूति गराउन खोज्नु भएको भने आम नेपाली नागरिक यस्तो खालको सुशासनको विपक्षमा उभिन्छन् नै।
त्यही भएर तपाईँहरू प्रदर्शनमा जुट्न, त्यही भएर तपाईँहरू प्रदर्शनमा जुट्न खोजेको हो सरकारको विरुद्धमा।
यो त जनतालाई होइन, आम नागरिकलाई, बुद्धिजीवीलाई, प्रतिपक्षलाई, सबैलाई यति धेरै यो स्तरको हेपाई त योभन्दा अगाडिको कुनै प्रधानमन्त्रीले हेपेकै छैन कि। कम्तीमा एउटा लाज शरम भन्ने कुरा अथवा एउटा सामान्य नैतिकता इथिक्सको कुरा हुन्छ। कानुनी विषय त अब यहाँ लव मैनालीज्यूले राखि नै हाल्नुहुन्छ यस्ता विषयहरूमा, होइन, अरू साथीहरू विज्ञ साथीहरूले पनि राखि नै हाल्नुहुन्छ। तर कुरो के छ भन्दाखेरि उहाँको सुशासनको यात्रा कहीँ छैन। तपाईँलाई अहिले पछिल्लो चरण रवि लामिछानेको प्रकरणको कुरा गर्ने हो भने उहाँ दोषी हुनुहुन्छ भनेदेखि कारवाही होस्, त्यसमा हामीलाई उहाँको बचाउ, दोषीलाई नछोडौँ।
दोषीलाई र ठगलाई कारबाही हुनुपर्छ।
तर त्यही प्रतिवेदनमा आएको अरू पात्रहरूको बारेमा चाहिँ किन पक्राउ पुर्जी जारी हुँदैन भन्ने कुराले संशय जन्मिएको छैन, होइन?
भने तपाईँ धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि जोड्न खोज्नु भएको अरू पनि पात्र र तपाईँकै पार्टी नेता शक्ति बस्नेतको नाम पनि आजदेखि सार्वजनिक भएको छ।
अरू पनि थुप्रैको नाम छ, उहाँहरू अहिले चर्चामा भएका मान्छे हुनुभयो, होइन?
अनि
जोसुकै होस् न, एबिसिडी सहकारी पीडित जनतालाई न्याय दिने कुरा, उहाँहरूको पैसा असुल उपर गरिदिने कुरा र त्यो प्रतिवेदनले दोषी देखाएको मान्छे, इभन त्यो सुनिल दाहाल भए पनि डिपी ढकाल भए पनि पक्कै पनि होइन, तपाईँ हामी जो सोही भए पनि चाहिँ त्यसमा चाहिँ मेसिभली सरकारले काम गरेको भए काम गर्दैछ भन्ने देखिन्थ्यो।
पक्कै पनि अनुसन्धानको दायरामा आउनुपर्छ।
उहाँ त तिनवटा काम गर्दै हुनुहुन्छ अहिले। एउटा चाहिँ शिलालेखमा नाम लेखाएर घुस स्वीकार गर्ने नयाँ युगको सुरुवात गर्दै हुनुहुन्छ केपी ओलीजी।
केपी ओली दोस्रो,
दोस्रो कुरा के गर्दै हुनुहुन्छ भने अलिकति प्रतिपक्ष भयो भने सान्ने, आफ्ना पक्षले केही गल्ती गर्यो भने ढाकछोप गर्ने त्यो खेलो मेलोमा लाग्नु भएको छ।
उसले भने अध्यादेश ल्याएर पार्टी फुटाइदिने।
त्यो अहिले सहकारीको प्रतिवेदन कार्यान्वयनमा ठ्याक्कै त्यही देखिराखेको छ।
तेस्रो,
अर्को कुरा, तेस्रो कुरा के गर्दै हुनुहुन्छ भने लोकतन्त्रको सुन्दर पक्ष भनेको अघि हाम्रो माथिवाजीले केसीजीले पनि राख्नुभयो कि राजनीतिक दलहरू बलिया हुनुपर्छ, लोकतन्त्रमा दलहरू बलिया हुनुपर्छ भने दलहरूलाई अझ अस्थिर बनाएर दुई तिहाईको सरकार अलरेडी छ, दलहरू फुटाउनको निम्ति चोरी बाटोबाट अध्यादेश ल्याउने खेलोतिर लागिराख्नु भएको छ।
अनि
बजारमा यत्रो महँगी आकाश छोएको छ, त्यो बेला चाहिँ बजार अनुगमन छैन, राज्य कहीँ देखिँदैन, त्यहाँ अर्को सुशासन मैले स्थापित गर्नु भन्दै हुनुहुन्छ। यत्रो बाढी पहिरो पीडितहरू चाहिँ भयो, सरकार कहीँ देखिएन, सरकार त त्यो नागरिकहरूको पीडामा कहीँ पुगेन। ठुल्ठुला होटल उद्घाटन गर्न हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई फुर्सद भयो मिल्यो, तर यहाँ चाहिँ 20-25 किलोमिटर परको चाहिँ काभ्रेमा गएर पीडितहरूलाई चाहिँ के भएको छ भनेर हेर्नु हो,
त्यति मात्र होइन, 11 र 12 गतेको त्यो वितण्डामा यो सरकारले भिजिबिलिटी देखेन काठमाडौँभित्र, त्यो सरकारको नागरिक काम।
भिजिबिलिटी देख्न हो, ठिक हो। एक काठमाडौँ सिंहदरबारबाट 5-7 किलोमिटर पर 4 घन्टा मान्छे बचाउ बचाउ भन्दाखेरि यो सरकार पुग्न सकेन।
अनि
अनि नागरिकको लागि मैले ठुलो काम गरेको छु भनेर डङ्का पिट्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई लाज लाग्नुपर्ने हो भन्ने लाग्छ मलाई।
पछि केपी ओलीको सरकार फेल
यो विषयमा त टोटल्ली नै फेल।
फेल, राम्रो भन्ने कुनै पनि काम छैन केपी ओलीको।
अहिलेको राहत पुनर्स्थापना आज अझ इन्ट्रेस्टिङ तपाईँलाई के भनौँ भने गत वर्ष जाबर अब उहाँले हामीलाई आरोप लगाएको एउटा विषय छ त्यहाँ त्यो सम्बोधनमा, गत वर्ष जाजरकोटमा भूकम्प गयो, प्रचण्डको सरकारले पनि केही गरेन भन्नुहुन्छ, जबकि पहिलो चरणको प्याकेजको त्यो बेलाको सरकारले सम्पूर्ण काम अघिल्लो आर्थिक वर्षमै सक्यो। असार 7 गते त उहाँहरूले नयाँ गठबन्धन बनाउनु भयो। असार, साउन, भदौ, असोज, कार्तिक हामी आज इन्टरभ्यू गर्दैछौँ। अघिल्लो सरकारले बजेटमा एलोकेट गरेको पैसा चेक काटेर समेत भूकम्प पीडितलाई दिनुभएको छैन। अनि आज फेरि भाषण गर्दै हुनुहुन्छ, के भन्दै भाषण गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब जाजरकोटका मान्छेलाई अघिल्लो सरकारले दिएन, हामी पैसा दिन्छौँ सेकेन्ड फेजको, अब केपी ओलीले दिन्छ भनेर झुट बोल्दै हुनुहुन्छ।
अब केपी ओलीले दिन्छ, अब केपी ओलीले राहत पुर्याउँछ, त्यो पनि ल्याउँछ।
यसरी देशको सम्माननीय प्रधानमन्त्रीले आफूलाई स्थापित गर्न झुट बोल्न जरुरी छैन।
अनि
किन
भनेपछि केपी ओलीले आफ्नो शासनकालमा अब केही पनि गर्न सक्दैनन्, सङ्केत यो देखियो।
अब के गर्नु होला त अहिले भविष्यवाणी गर्न सकिन्न, तर अहिलेकै रफ्तारले उहाँले काम गर्नु भने देशको निम्ति चाहिँ उहाँले केही गर्न सक्नु भएन।
विपक्षीको आँखाबाट केपी ओलीले अहिलेसम्म गरेको एउटा राम्रो काम
दुईटा राम्रो काम गर्नुभएको भनेको एउटा चाहिँ यो सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी एउटा ऐनमा चाहिँ जुन अघिल्लो सरकारले एउटा प्रक्रिया अगाडि पुऱ्याएको थियो त्यो कामलाई अगाडि टुङ्गोमा पुर्याउनु भयो।
भन्नुहोस् त। हो, शान्ति प्रक्रियाले प्रारम्भको निष्कर्ष प्राप्त गर्न खोज्दैछ।
हो, निष्कर्षमा पुर्याउनको निम्ति एउटा कानुन संशोधनको एउटा काम त्यो गर्नुभयो।
दोस्रो हो,
त्यसमा अब राष्ट्रिय सहमति नै भयो, सबै दलहरूको एक प्रकारको सहमतिले भयो होइन। त्यो एउटा कुरालाई राम्रै पोजिटिभली नै लिनुपर्छ। त्यो बाहेकका अरू कामहरूमा त खासै त्यस्तो राम्रो काम गर्नुभएको जस्तो देखिँदैन।
पछि राम्रा काम देखिने गरी केपी ओलीले अहिलेसम्म गर्नु भएको छैन यो 100 दिनमा।
100 दिन उहाँले खेर फाल्नुभयो, यो उहाँले खेर फाल्नुभयो।
खेर खानु फेल, केपी ओली सरकार फेल।
हामी मुलुक देश जनताले पनि के भन्दाखेरि 100 दिनमा गर्न सकिने धेरै कामहरू हुन्थे, धेरै कामहरू हुन्थे। सुशासनका अघिल्ला सरकारले कन्टिन्यू गरिराखेका कामहरूलाई पनि त क्यारी गरिदिइराखेका भए हुन्थ्यो। सुशासनको पक्षमा देशमा चलेका यत्रा काण्डहरूको एउटा अभियान त चलिराखेको थियो नि, उहाँ मलाई अचम्म लागिरहेछ।
त्यो अभियान भनेको भ्रष्टाचारको फाइन।
हो, सुशासनको पक्षमा चालेको अभियानलाई कन्टिन्यू गरेर अझ उचाइमा पुर्याउनु भएको भए त केपी ओलीको हाइट माथि नै हुन्थ्यो नि, त्यो त गर्नु भएन।
म तपाईँ चाहन्छु डाक्टर केसी, केपी ओलीले राम्रो काम गर्न सकेनन्।
आजको मितिसम्म उहाँले गफ मात्रै गर्नुभयो, काम कम गर्नुभयो। आशा छ पछिका दिन
तपाईँ त कङ्ग्रेसलाई नै आस्था राखेर तपाईँ विचार समूह लड्नुहुन्छ, तपाईँ काङ्ग्रेसकै सहभागिता रहेको सरकारको आलोचना गर्नुहुन्छ, के हो यो?
यता हो काङ्ग्रेसीहरूको अथवा डेमोक्रेसीको सौन्दर्यता नै यही हो।
अनि
हामी लोकतन्त्रमा असहमत राख्ने, सहमत नराख्ने अथवा बेठिकलाई बेठिक भन्ने, ठिकलाई ठिक भन्ने जुन अधिकार हामी प्रजातन्त्रमा विश्वास गर्ने, मानवाधिकारवादी, प्रेस स्वतन्त्रता, कानुनी राज्य, कानुनी सर्वोच्चता, बहुलवादमा विश्वास गर्ने हामी सबै, मैले गरेको काम पनि तपाईँले कमेन्ट गर्नुपर्छ र लोकतन्त्र र प्रजातन्त्रको सौन्दर्यता भने यही हो भनेर भन्ने र
राम्रो र नराम्रो पक्षको खुलेर आलोचना र प्रशंसा गर्न सक्नुपर्छ।
त्यही स्कुलिङमा हुर्केको। र त्यति मात्रै होइन, प्रतिपक्षलाई नि सम्मानपूर्वक संस्थागत विकास गर्न दिनुपर्छ, निमोन्न हुन्न र प्रजातन्त्रलाई त्यसले ठुलो।
हो। अहिले यो सरकारले प्रतिपक्षलाई कस्तो भूमिकामा राखेको छ?
अब अहिलेको अवस्थामा केपी ओलीको सरकारले जुन किसिमले यो विधेयक ल्याउन खोज्यो र नेपाली काङ्ग्रेसका साथीहरूले र काङ्ग्रेसले यसलाई रोक्यो, त्यो एउटा अध्यादेश।
यो अध्यादेश पार्टी फुटाउने अध्यादेश विधेयक हो।
दोस्रो चिज, अहिले म लोकतन्त्रमा विधिको शासनमा विश्वास गर्ने मान्छे, कोही पनि मान्छे मसँग अथवा मेरै श्रीमतीसँग अथवा हामीयैसँग कानुन गैर कानुनी काम गरेको छ भने त्यो कारवाहीको भागी हुनुपर्छ।
काङ्ग्रेसलाई थाहा छ नि त केपी ओलीले संसद विघटन गर्छन्, केपी ओलीले पार्टी फुटाउनको लागि यस अगाडि पनि विधेयक ल्याएकै हुन्, फेरि पनि ल्याउँछन् भन्ने कुरा काङ्ग्रेसलाई थाहा छैन।
सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, के जस्तो तपाईँले अघि भन्नुभयो नि,
ल भन्नुहोस् त।
यो सहकारी ठगी काण्ड केपी ओलीले उठायो अथवा यो सरकारले उठायो भन्दा पनि उहाँ त कानुनको विज्ञ साथी हुनुहुन्छ।
विज्ञ हो।
सपना मल्ल र एकजना त्यस्तै साथीले यही विषयवस्तुमा पोखराको एकजना नाम मलाई आएन व्यक्तिले रवि लामिछानेसँगलाई कारवाही हुनुपर्छ भनेर सर्वोच्च अदालतमा उजुरी हाल्दाखेरि सर्वोच्च अदालतले के निर्णय गरेको छ भने यो रवि लामिछानेलाई कारवाही हुनुपर्छ भनेर दुईटै न्यायाधीशज्यूहरूको सहमति भएको छ। र एउटा विषयमा उहाँको बाजिएको छ, राय बाजिएको छ। सपना मल्लले राजीनामा विषयमा गृहमन्त्रीले दिने उनको नैतिकताको कुरो हो, दिन मन लागे दिन्छन्, दिन मन लागे दिँदैनन् भनेर सपनाजीले भन्नुभएको छ।
त्यो आदेश छ।
अनि
अनि
सारङ्गा सुवेदी।
आएको एकजना न्यायाधीशज्यूले चाहिँ होइन राजीनामै गर्नुपर्छ भनेर भनेको छ।
सारङ्गा सुवेदी न्यायाधीश भन्ने विषयमा
मैले यहाँ तपाईँलाई अलिकति निवेदन गर्न चाहन्छु, हामी नयाँ संस्कार, नयाँ संस्कृति, नयाँ सिस्टममा प्रवेश गर्छौँ भनेर not no not again भनेर हामी सत्तामा आयौँ।
ल भन्नुहोस् त।
हो।
पुराना सबै खराब हुन्, हामी नयाँ हौँ, हामीले काम गर्नुपर्छ, हामी नयाँ सिराबाट सुरु गर्छौँ, लोकतन्त्रको लागि नयाँ सिस्टम हुन्छ भन्ने मान्छेहरूले लोकतन्त्रलाई क्या विधि पद्धति मान्नु पर्दैन क्या।
रवि लामिछानेहरू, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हो। भनेपछि पोखराको प्रदर्शन तपाईँलाई चित्त बुझेको छैन स्वतन्त्र पार्टीका साथीहरूको।
हामी सुन्नुहोस्, हामी काङ्ग्रेसी गोविन्दराज जोशी पनि अहिले कारबाहीमा परेका छन्, खुमबहादुर कारबाहीमा मरिसके, चिरञ्जीवी बालकृष्ण, तर हामी सडकमा गएनौँ नि, हामी सडकमा गएनौँ, जाँदैनौँ पनि।
बालकृष्ण खाँड भर्खर छुटे, त्यो बाबु जेलमै छन्। धनराज गुरुङ जाँदैछन्, ऋषिकेश पोखरेलको छानबिन हुन्छ।
जो जाँदैछ हामी, जसले नेपालीमा के हुन्छ नि, के खान्छ उसले त्यही हग्छ भने जस्तै, आची गर्छ भने जस्तै, हामी जो
हो हो, कालो खानेले कालै हग्छ, नेपालीमा ठेटु खान्छ।
पार्टीभित्र जसले कमी कमजोरी अलोकतान्त्रिक पद्धतिको काम गर्छ, भ्रष्टाचार गर्छ, अनियमितता गर्छ, अनैतिक काम गर्छ, त्यो दण्डनीय हुन्छ। र त्यसलाई हामीले पार्टीले प्रोटेक्सन गर्ने होइन। मेरो पार्टी जन्मिँदा भन्दा अगाडि गिरिजा प्रसाद जन्मिया हो नि, गिरिजा प्रसादले गरेका कुरा कता पनि हाम्रो पार्टीले छाती खोलेर चाहिँ कहिले पनि समर्थन गरेन नि, खराब चिज खराबै हो भन्यो।
हो।
त्यसकारण लोकतन्त्रमा विश्वास गर्ने, भोलि जनताले विश्वास गर्ला, जनताको आधारभूत प्रिन्सिपलप्रति ठोस लाउन कसैले हुँदैन। त्यसकारण जुन किसिमको अहिले सडकमा एकैछिन है, सडकमा जुन किसिमको यत्रतत्र देखिएको अराजक गतिविधि छ नि, त्यसले लोकतन्त्र, हामी यदि प्रजातन्त्रलाई विश्वास गरेर अगाडि जाने हो भने हामी तिनैजना त्योभन्दा बाहिर छैनौँ होला जस्तो लाग्छ।
त डाक्टर केसी, ल भन्नुहोस् त। पक्कै पनि
तर लोकतान्त्रिक पद्धति अनुसार नै अगाडि बढ्नुपर्छ। एउटा दोषी दोष लाउनु त्यो फाइनल भर्डिक्ट होइन, अभियोग लाग्नु फाइनल भर्डिक्ट होइन।
अभियुक्त हो, आरोपित हो, अनि
अभियुक्त सबै दोषी नहुन सक्छ होइन वकिल साहब, तर अभियोग लागिसकेपछि फाइनल अदालतको भर्डिक्ट त हामी मान्नुपर्छ।
हो
कि हामीले उत्तर कोरियाको जस्तो एकजनाको डिक्टेटरसिपमा विश्वास गर्नु पर्यो होइन, विधिको शासन प्लुरालिटीमा विश्वास गर्छौँ, शक्ति सन्तुलनमा हामीले विश्वास गर्छौँ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका पालिका यी सबै छन्, यसो आफ्नो आफ्नो पृथक कार्यक्षेत्र छ भन्ने हो भने हामीले भर्खर आएको पार्टीहरूले यस्तो निराशाजनक सडकमा उफ्रिने हो भने सुन्नुहोस् एकैछिन, म कसैलाई पनि भन्दिनँ, म कोही व्यक्ति होइन, निराशाजनक, यसरी निराशाजनक रूपले सडकमा उभिने हो भने हामीप्रति अथवा लोकतन्त्रप्रति अथवा काङ्ग्रेस अथवा अन्य एमालेसँग वितृष्णा भएर साथीहरू कोही नयाँ विकल्पको लागि गइरहेको थियो नि, तिनीहरू पनि निराशाजन्य अवस्थामा छन्।
एकतान्त्रिक शासन व्यवस्था हुनु पर्यो। बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्नेहरूले भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका कार्यकर्ताले एकैछिन न्यायलाई पर्खिनु पर्यो।
हामीले देखेको लोकतन्त्र त यो होइन भन्ने अवस्था छ।
भनेपछि निराशाको मत अपेक्षामा यो मतमा फेरि निराशा भने मुलुक कहाँ जान्छ?
झन् अहिलेको देशको अवस्था देख्न, यो देशमा अहिले झन् हामी के भयो भने अहिले उहाँले भने जस्तो मलाई एउटा गौरव के लाग्छ भने पहिलो र सेकेन्डचोटिको प्रधानमन्त्री केपी ओली जुन किसिमको ज्वाजल्यमान एउटा भाषा सिस्टम बोल्ने शैली जुन थियो नि, अहिले चाहिँ कतै कतै नुन काखो कुखुरो हो कि जस्तो भए जस्तो लाग्छ, शिथिल केपी ओली जस्तो लाग्छ।
चिन्ताको विषय यहाँनिर छ। अनि हो भनेपछि अहिलेको केपी ओली शिथिल, केपी ओली शिथिल प्रधानमन्त्री। तपाईँलाई थाहा थियो नि केपी ओलीले संविधान संशोधन होइन कि संविधान संसद विघटन गर्छन्, केपी ओलीले अध्यादेश ल्याउँछन्, केपी ओलीले अर्काको पार्टी फुटाइन्छन् भन्ने कुरा काङ्ग्रेसलाई थाहा थिएन? त्यो हुँदाहुँदै पनि काङ्ग्रेसले साथ दिन्छ।
काङ्ग्रेसलाई के थाहा छ? थाहा छैन।
पछि यो सरकारमाथि आशंका छ।
मलाई चाहिँ के थाहा छ सुन्नुहोस् है, तपाईँले सोधिहाल्नु भएको छ।
ल भन्नुहोस् त।
मलाई चाहिँ के थाहा छ भने केपी ओली हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीले अहिले काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भएको छ।
हो
त्यसपछि विभिन्न पार्टीहरूलाई तोडफोड गरेर 76-3बाट जम्प गर्न सक्नुहुन्छ भन्ने मैले चाहिँ पहिला नै मेरो आफ्नो अगडा चाहिँ उहाँ पद र प्रतिष्ठा र पैसाको लागि साह्रै लुब्ध हुनुहुँदो रहेछ भन्ने पैसाका लुब्ध हुनुहुँदो रहेछ।
केपी ओली पद र पैसाको लागि साह्रै लुब्ध प्रधानमन्त्री, एमालेको पार्टी अध्यक्ष।
किन भन्न न, किनभने
किन भन्नुहोस् त? त गम्भीर प्रश्न उठाउनुभयो तपाईँले।
मिनबहादुरजी म चिन्दिनँ, म सम्मान गर्छु, भाटभटेनीको मालिक यत्रो दुःख गरेर त्यहाँ आइपुग्यो होला, उनी अभियुक्त हुन्।
भाटभटेनीका साउ चिन्नुहुन्छ सबैले।
एउटा अभियुक्तसँग त्यो कानुनी भर्डिक्ट फाइनल गरिसकेपछि चन्दा लिन सकिन्थ्यो होला, लिनै पर्छ होला, पार्टी चलाउने लिन्छ होला। तर नेपाल अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई मेरो पार्टीको कार्यकर्ता भनेर जुन किसिमले उहाँले यो पार्टी बनाउने नाममा जे गर्नुभयो नि त्यो चाहिँ वास्तवमा भने नि अहिले
तर उहाँ के भन्नुहुन्छ?
एउटा गरिबको छोरो दुःख गरेर त्यो ठाउँमा पुग्यो, यो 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 केदार नरसिंह केसीलाई चित्त बुझेको छैन भनेर उहाँ त्यस्तो खालको टिप्पणी गर्नुहुन्छ।
अहिले लोक हो पुग्नुभयो, ठिक हो, उहाँ होइन होइन होइन, म के भन्ने मान्छे नि, म पनि दुई दराजबाट एउटा किसानको छोरो यहाँ काठमाडौँमा आएँ, डाक्टर भएँ, यो लेभल भएँ, मैले पनि दुःख गरे हो, तर मसँग आचरण, चरित्र, नैतिकता त चाहिन्छ।
अनि नुवाकोटबाट काठमाडौँ आएर
त्यो यदि नहुने हो भने त्यसलाई सम्मान नगर्ने र त्यसलाई त्यसो पक्षमा पार्टीहरूले वकालत नगर्ने हो, लोकतन्त्र
भनेपछि महादानी मिनबहादुर गुरुङको दान आत्मसात गर्नु पनि केपी ओलीले बेइमानी गरे।
लोकतन्त्र होइन, सुन न, महादानी पढ्नुहोस्, उहाँका चारवटा मुद्दा छन्, सायद उहाँले बढी जान्नुहुन्छ होला।
ल भन्नुहोस्, उहाँलाई सोध्छु ल मैनाज्यूलाई।
एउटा नक्कली बिलको छ, एउटा जग्गा सम्बन्धी छ, एउटा भ्याट छविसँग छ, यो विभिन्न किसिमको छ।
छ ललिता निवास छ एउटा भ्याट छ,
त्यो त स्पष्ट रूपले आम जनताले क्लिन चिट पाएपछि उहाँले दिन्छु भने पनि पाइन्छ। कानुनी सम्मतमा संसारमा पार्टी सञ्चालन गर्नेलाई महाजन धनी अहिले चन्दा दिने चलन छ। तर केपी ओली सम्मानित प्रधानमन्त्री अहिले जो प्रधानमन्त्री हुनुहुन्छ र अभियुक्तसँग ओपनली चन्दा लिनुहुन्छ, त्यो नेपालीको दुर्भाग्य, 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 दुर्भाग्य
तर बाहरवाला प्रधानमन्त्रीले आत्मसात गर्ने चलन चाहिँ छैन। त्यो चाहिँ के हो? त्यो चाहिँ के हो नेपालीको? त्यति मात्रै हो? अरू केही छ कि? अर्को शब्द पनि भनिरहेको छ मान्छेले, भ्रष्टाचार।
भन्छ।
ल मैनाज्यू, तपाईँ वरिष्ठ अधिवक्ता, यो विषयको एकदमै ज्ञाता हुनुहुन्छ, आम मान्छेले तपाईँको वकालतलाई विश्वास गर्छन्। यो केपी ओलीले आत्मसात गरेको मुख्यालय, पार्टी मुख्यालय बनाउने विषयलाई चाहिँ के भनिन्छ ल भन्नुहोस् त? आज जनताले बुझ्ने भाषा भन्नुहोस् है।
मेरो चाहिँ अलिकति मत सायद फरक हुन सक्ला।
हो,
यो विषय कानुनभन्दा पनि नैतिकतासँग जोडिएको विषय हो। कानुनले योसँग लिनुपर्छ, योसँग जस्तो अस्ति बाढी पीडितको बेलामा सबभन्दा पहिले त्यत्रो ठुलो रकम चाहिँ अफर गर्ने भनौँ न, सहयोग गर्ने त मिनबाजी नै हुनुहुन्थ्यो नि त।
मिनबहादुर गुरुङ हो।
त्यो पैसामा कसैले सवाल उठाएन नि। अब अहिले भनौँ न व्यक्तिगत रूपबाट मिनबाजीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिया भए पैसा, त्यो जग्गा दिया भए चाहिँ कानुनी कुरा आउँथ्यो होला, विभिन्न प्रश्नहरू खडा हुन्थ्यो होला। त्यो नभएर व्यक्तिलाई नदिएर एउटा पार्टीको लागि, जुन पार्टीमा उहाँले विश्वास राख्नुहुन्छ, उहाँले आफैले भन्नुभएअनुसार, र त्यो पार्टीमा र उहाँको केस फेरि अहिले सबजुडिस छ, फैसला भएर दोषी प्रमाणित भइसके अवस्था पनि होइन कि त्यो मुद्दा चलिरहेछ, भोलि गएर सफाइ पनि पाउनु होला नपाउनु होला आफ्नो ठाउँमा होला।
नेकपा एमालेको कार्यकर्ता शुभचिन्तक।
त्यस कारण यो के भन्दाखेरि अरू विदेशतिर पनि हामी देख्छौँ नि, अब जस्तो भारतमै पनि त केस लडिरहेछन् मान्छे, भनौँ न इलेक्सन जितिरहेकै छन्, सबै भइरहेछ। अन्तिम फैसला भइसकेपछि चाहिँ फेरि त्यो अर्को स्थितिमा जान्छ र अभियुक्त हुनु र अपराधी हुनुमा फरक छ नि।
अभियुक्त भइसकेपछि त्यो अर्को स्थितिमा जान्छ। अनि
र त्यसकारण म चाहिँ के भन्छु भनेदेखि अब उहाँले नलिदिया भए हुन्थ्यो होला, यो भनौँ न पार्टी कार्यालयलाई यो बेलामा त्यो अर्कै कुरा हुन्थ्यो। तर उहाँले यस्ता हस्पिटललाई दिने, अरू च्यारिटीलाई दिने, यस्ता सामाजिक कामहरू त मिनबाजीले धेरै गर्नुभएको छ नि।
तर लब मैनाज्यू, आम मान्छेले के भने भन्दाखेरि 11 र 12 गते गएको त्यो वितण्डा बाढी पहिरो, त्यसलाई बरु सहयोग गरिदिएको भए, त्यो रोसी खोलाका पीडितलाई सहयोग गरिदिएको भए, त्यो सुनकोसीका पीडितलाई सहयोग गरिदिएको भए कति आकर्षक र कति उत्तम हुन्थ्यो भए नागरिक त्यो भने।
होइन, त्यसलाई त्यो अभिव्यक्तिलाई नै त्यो अभिव्यक्तिलाई सेयर गर्ने, पब्लिक मिडिया मार्फत सेयर गर्नेमा म पनि एउटा हुँ, म पनि हुँ।
अनि मान्नुहुन्छ होइन? मैले हेरिरहेको छु, तपाईँलाई फलो गरिरहेको छु मैले।
त्यो अति राम्रो हुन्थ्यो, अति राम्रो हुन्थ्यो।
अनि
तर यो चाहिँ के भने त्यो तपाईँको कुरामा म मेरो असहमत हुने भन्ने कसैले पनि असहमति राख्ने कुरै छैन।
तपाईँ असहमत जनाउन सक्नुहुन्न।
अब तर के भन्दाखेरि
तर ल भने मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि बालवाला प्रधानमन्त्रीले एउटा अभियुक्तबाट
त्यो कानुनले रोकिया छैन,
त्यो खालको अपेक्षा गर्नु र लिनु भ्रष्टाचार जन्य हुन्छ कि हुँदैन?
होइन होइन, यस्तो छ, डिफ्याक्टो र डिजुरे भन्छौँ हामीहरू।
त्यो चाहिँ
डिफ्याक्टो भनेको एउटा गर्नु हुँदैन थियो, डिजुरे भने अब कानुनले चाहिँ रोकिया छ कि कानुनले रोकिया थियो भने चाहिँ बिल्कुलै त्यो चाहिँ के भनेदेखि विभिन्न भनौँ न शीर्षक अन्तर्गत सायद अब भ्रष्टाचार त भनिहाल्ने कुरो पनि आएन, किन भ्रष्टाचार प्रमाणित हुनको लागि त फेरि छुट्टै त्यसको आफ्नै क्यारेक्टरिस्टिक्सहरू छ। त्यसकारण उहाँले पार्टी कार्यालयलाई लिनुभयो, आफ्नो शिलालेखमा नाम लेखाउनु भयो। अब मोरल्ली उहाँ त्यो उहाँले गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो, त्यो उहाँले विचार गर्नुपर्ने कुरा थियो। अब यस्तै घटनाहरूमा पनि हाम्रो सानो घटनामा पनि भनौँ न विदेशतिर अब केही मुलुकमा चाहिँ प्रधानमन्त्रीले भनौँ राष्ट्रपतिले राजीनामा दिएका छन् होइन, मोरल ग्राउन्डबाट, सानो यत्रै सानो
तर यो मुलुकको राजनीतिमा नैतिकता हराएको छ, त्यसकारण यो अपेक्षा गर्नु त्यो अर्को खालको भुल हुनेछ।
नै त्यो आफ्नो पाटो होला। तर जहाँसम्म मिनबहादुरजीले पार्टी कार्यालयलाई जुन जग्गा दिनुभयो त्यो जग्गा चाहिँ ठ्याम्मै लिनै हुँदैन थियो, भ्रष्टाचार हो भनेर जुन अभिव्यक्ति आएको छ नि, त्यो अभिव्यक्तिसँग चाहिँ म सहमत छैन।
अनि भन्ने पनि छैन,
तर यो चाहिँ नैतिकतासँग सम्बन्धित कुरा थियो र त्यो
यो कानुन सम्मत होइन, यो नैतिकता सम्मत विषय हो।
सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो कार्यकालमा या आफ्नो प्रधानमन्त्री भएको बेला आफ्नै पार्टीको लागि त्यो नलिदिए भए राम्रो हुन्थ्यो, विवादको विषय हुनसक्छ भन्ने कुरा उहाँले बुझिदिनु पर्थ्यो।
तर लव मैनाज्यू, अब केपी शर्मा ओलीले फेरि यसभन्दा अगाडिको शासनकालमा संसद दुईपटक विघटन गरेको, तपाईँ विपक्षमा लडेको, अब उहाँले अध्यादेश मार्फत तीनवटा दलको पार्टी टुक्र्याउने प्रयास गर्दै हुनुहुन्छ र प्रमुख प्रतिपक्षी दलहरू आशंकित भएर त्रसित भएर राष्ट्रपति रामचन्द्र पौडेलका आजै पुगिसके।
हजुर,
अध्यादेशको यो बानी केपी ओलीलाई किन लागेको?
अब यो त उहाँको त इतिहास त पुरानै पनि छ नि, यो अध्यादेश मार्फत टुक्राउनेदेखि लिएर यो त, तर अहिले त अब मैले पनि मिडिया मार्फत सुनेको हो, पहिले त प्रत्यक्ष नै हामीले अनुभवै गरेका कुराहरू हो र योपालि सुनेका छौँ। त्यो चाहिँ के भन्दाखेरि त्यसलाई सही त भन्न मिल्दैन। अब अध्यादेश यदि आएर अब कानुन अन्तर्गत संविधान अन्तर्गत अध्यादेश ल्याउन सक्ने अधिकार उहाँ सरकारलाई छ। अध्यादेश ल्याएर त्यो नियतवश अध्यादेश ल्याएर उहाँले पार्टी फुटाएर फेरि आफ्नो कुनै होला पोलिटिकल एम्बिसन पुरा गर्ने
कार्यकारी प्रमुखलाई छ, अध्यादेश ल्याउने अधिकार छ। पार्टी फुटाउने, आफ्नो पार्टीमा सामेल गराउने, आफ्नो पार्टी ठुलो बनाउने, त्यति उहाँको नियत।
त्यो अर्को पाटो होला। तर के एउटा कानुनको नजरमा एउटा कानुनको विद्यार्थीको हैसियतले हेर्ने हो भने सरकारलाई त्यो अधिकार छ।
अनि
अब त्यहाँ पनि फेरि नैतिकताको कुरा, त्यहाँ पनि फेरि के भन्दाखेरि चाहिँ विभिन्न कुरा भनौँ न प्यारामिटर्सहरूको कुराहरू आउँछ। त्यस कारण संविधानले कानुनले त त्यो अध्यादेश ल्याउन पाउने सरकारले त्यो अधिकार छ।
मुलुकको कार्यकाललाई त्यो खालको जिम्मेवारी छ, अधिकार छ, तर
तर के भन्दाखेरि त्यसमा नियत हेर्नु पर्यो।
भनेपछि यो नियतमा पनि केपी ओली खोट देखियो।
कहिलेकाहीँ पोलिटिकल क्राइसिसले गर्दाखेरि त्यो नल्याइ नहुने अवस्था आउँछ। त्यो हुँदाखेरि उहाँको नियत ठिक देखियो, त्यो ठिक, त्यो जायज पनि ठहर्न सक्थ्यो होला। तर जुन पृष्ठभूमिमा अहिले उहाँ यो आउँदैछ भन्ने जुन मैले पनि हल्ला सुने हो, अब हल्ला नहोला, तर यदि साँच्चै नै
काङ्ग्रेस यसमा असहमत भइसक्यो, त्यसकारण अड्क्यो भनिएको छ, तर पनि केपी ओली प्रयास गर्दै हुन्छ। पुष्पकमल दाहाल प्रचण्डको पार्टी फुटाइदिने, माधव नेपालको पार्टी फुटाइदिने, रवि लामिछानेको पार्टी फुटाइदिने, अशोक राईको पार्टी फुटाइदिने, आफ्नो पार्टीमा सामेल हुने, ठुलो पार्टी बनाउने, एकल सरकारको नेतृत्व गर्ने, 84सम्म केपी ओलीको दाउ त्यो छ भन्दैछन् मान्छेहरूले।
नै मैले भने नि, नै मैले पहिले नै भने नि, यदि चाहिँ साँच्चै नै राष्ट्रिय हितको निम्ति मुलुकको निम्ति आवश्यक भएर ल्याउन खोजिया हो भने त्यसलाई जायज मान्ने।
अनि अहिले आवश्यक छ त मुलुकको हितको लागि?
तर जुन किसिमले जुन नियतवश उहाँले ल्याउन खोज्दै हुनुहुन्छ भन्ने जुन सुनिया छ त्यो चाहिँ बिल्कुलै मेरो व्यक्तिगत दृष्टिकोण भनौँ न मेरो आफ्नो दृष्टिकोणबाट पनि या चाहिँ अब यो चाहिँ राजनीति दृष्टिकोणबाट भनौँ
भोलि ल्याइहाल्नु, जबरजस्त ल्याइहाल्नु भयो भने के होला?
ल्याइहाल्नु भयो भने होइन, ल्याइहाल्नु भयो भने अब त्यसमा भोलि त्यो त अध्यादेश अब राष्ट्रपतिबाट प्रमाणीकरण भए त्यो त स्वीकार्नुपर्छ, तर त्यसमा पनि त भोलि चुनौतीहरू अदालतमा चुनौती हुन सक्ला, त्यो अर्को पाटो हो फेरि त्यसमा।
कानुन सम्मत के हुन्छ? स्वीकृत हुनुपर्छ। म तपाईँसँग आउँछु डिपी ढकालज्यू। अब केपी ओलीले अध्यादेश ल्याएर तपाईँहरूको पार्टी फुटाइदिने, यसभन्दा अगाडि केपी ओलीसँग मिलेर माधव नेपालको पार्टी फुटाइदिए। अब यहाँ तुसको राजनीति प्रारम्भ भयो यो मुलुकमा। अब माओवादीलाई धौधौ पर्छ पार्टी जोगाउन,
यस्तो हामीलाई चाहिँ हाम्रै पार्टीको हकमा त अहिले होइन, अलिक कम होइन, छँदै छैन होइन।
अलिक कम छ,
हाम्रो पार्टी फुटाउने अथवा हाम्रो पार्टी फुट्ने कुरा र फुटाउने कुरा त अहिले त्यति सम्भव देख्दिनँ मैले।
तर धेरै त्रासी माधव नेपाललाई र रवि लामिछानेलाई छ।
म एज अ पार्टीको केन्द्रीय सदस्यको हैसियतले पनि होइन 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 होइन, त्यो सम्भावनै छैन।
के थाहा भित्रभित्र सत्ताको लागि कोहीले रियाल पाइसके कि माओवादी पनि सत्ता भनेपछि पछि हट्ने नेताहरू होइनन्।
यो चाहिँ अब होइन होइन, यस्तो यसरी एउटै डालोमा हालेर नै अलिकति नहेरौँ जस्तो लाग्छ मलाई।
अनि
कुरो के छ भने हाम्रै पार्टी फुट्छ फुट्दैन भन्ने प्रश्नभन्दा पनि मूलत के हो भने इन्टेन्सनको कुरा भयो कि नियतको कुरा भयो। नियत चाहिँ के रह्यो भन्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध राख्दै राजनीतिक हिसाबले अरू राजनीतिक पार्टीहरूको अस्तित्वमाथि चाहिँ श्रेष्ठता कायम गर्ने त चुनावबाट होला राजनीतिक पार्टीहरूले, तर चुनाव पछाडि पनि अरूका राजनीतिक पार्टीहरूलाई इन्टेन्सन खराब राखेर गलत नियतका साथ चाहिँ पार्टी विभाजन गराइदिने, अब मूलत अहिले अरू पार्टीहरूलाई अलि बढी टार्गेट गर्नु भएको देखिन्छ होइन, हिजो विशेष गरी माधव नेपालको पार्टीको सन्दर्भमा त्यो भइसके पछाडि चाहिँ के छ भने यस्तो कुरामा नलाग्दा राम्रो, किनभने उहाँहरूसँग अलरेडी दुई तिहाई छँदैछ सरकारसँग होइन, आफैसँग।
विशेष गरी माधव नेपालको पार्टी र रवि लामिछानेको पार्टी र अशोक राई अथवा उपेन्द्र यादवको पार्टीलाई।
यो देशको कुनै एउटा कानुन बनाउनलाई अथवा कुनै संविधानै संशोधन गर्नलाई पनि त केपी ओलीजीसँग आज त एकदम सजिलो अवस्था छ नि, दुई तिहाईको सरकार हो होइन।
त्यो त काङ्ग्रेसले मान्नुपर्छ नि त, केपी ओलीले मात्रै मानेर हुँदैन।
त्यो त मान्नु पर्यो त, गठबन्धनका दलहरूको बिचमा सहमति बनाउन सक्नु पर्यो नि।
केपी ओलीको महत्त्वाकांक्षा तपाईँले बुझ्नै भएको रहेछ।
होइन होइन होइन, सुन्नु न, केपी ओलीजीले
सबैको पार्टी फुटाउने, सबैलाई आफ्नो पार्टीमा समावेश गर्ने, ठुलो दल बनाउने, ठुलो शक्तिको नेतृत्व गर्ने अनि 84को चुनाव गराउने, अनि तपाईँहरू हेरे हेरे हुने।
होइन होइन यस्तो केपी ओलीले यहाँ सुन्नु न, केपी ओलीजीले चाहे जस्तै गर्नलाई त दुई तिहाई केपी ओलीजीको पार्टीले एक्लै ल्याउनुपर्छ। त्यो एक्लै कसैको नआएको, बहुमत पनि नआएको हुनाले उहाँले नेपाली कङ्ग्रेससँग अहिले गठबन्धन गरेर गर्नुभएको छ। अथवा नेपाली कङ्ग्रेसले पनि आफूले भने जस्तै गर्नलाई एक्लैले दुई तिहाई ल्याउनुपर्छ, माओवादीले पनि आफूले भने जस्तो गर्नलाई त एक्लै दुई तिहाई ल्याउनुपर्छ। बाँकी कुरा त नेपालको राजनीतिमा अहिलेको हाम्रो 72को संविधान पछाडि हामीले जुन निर्वाचन प्रणाली अपनाएका छौँ, जुन निर्वाचन विधि अपनाएका छौँ, त्यसले त समावेशी समानुपातिकता आधारित राजनीति छ होइन। संविधानले नै समावेशी र समानुपातिकतालाई आफ्नो लोकतन्त्रको एउटा सुन्दर पक्षको रूपमा चाहिँ स्वीकारेको छ। यो सन्दर्भमा त के छ भन्दाखेरि चाहिँ एकलौटी आफैले भने जस्तो गर्न त सम्भव छैन
यसभन्दा अगाडि केपी ओली र केपी ओलीका मान्छेले टु पार्टी सिस्टम र 10% थ्रेसहोल्डको बहस प्रारम्भ गरेका होइनन्।
होइन। यस्तो यो यहाँ सुन्नु, यो पनि राजनीतिक हिसाबले बेइमानी, यहाँ सुन्नु, यो पनि राजनीतिक हिसाबले बेइमानी कुरा हो क्या।
यो दोस्रो प्रयास हो अध्यादेश, तपाईँले बुझ्नु भएको छैन? अनि
एउटा राजनीतिक पार्टीले चुनावमा जाँदा घोषणापत्र लिएर जान्छ, एमालेको घोषणापत्र रहेछ, माओवादीको घोषणापत्र लेखन समितिमा म पनि ती चुनावी घोषणापत्र लेखन समितिमा मैले एमालेको घोषणापत्र धेरैचोटि पढेको छु।
जान्छ हो,
त्यहाँ उहाँहरूले टु पार्टी सिस्टम भनेर भोट माग्नु भएको छ?
छैन।
छैन। उहाँले त मल्टिपार्टी सिस्टम भनेर भोट माग्नु भएको छ। जनतालाई मल्टिपार्टी सिस्टम, यहाँ सुन्नु, जनताको बिचमा मल्टिपार्टी सिस्टम भनेर भोट माग्ने अनि बिचमा आएर अब टु पार्टी भोलि होइन, अनि आफ्नो पार्टीको सिद्धान्तमा बहुदलीय जनवाद भनिराख्नु भएको छ।
मदन भण्डारीको बहुदलीय जनवादमा भोट माग्नु भएको छ उहाँले। मदन भण्डारीको बहुदलीय जनवादमा भोट माग्नु भएको छ उहाँले। अनि हो
चुनावमै जाँदाखेरि पनि त न नेपाली कङ्ग्रेसले, न माओवादीले, न कङ्ग्रेसले, नेपालको कुनै पनि पार्टीले टु पार्टी सिस्टमको निम्ति मत मागेको होइन। नेपाली जनताले टु पार्टी सिस्टमको लागि मत दिए त होइन। भोलि यहाँ सुन्नु न, भोलि 84को निर्वाचनमा केपी ओलीले टु पार्टी सिस्टम बनाउनु पर्यो, मलाई दुई तिहाई चाहियो भनेर जनताले उहाँलाई दुई तिहाई दियो भने बनाए भइगयो नि।
कि टु पार्टी सिस्टम कि 10% थ्रेसहोल्ड।
यसमा कसले हामीले टाउको दुखाएर हुन्न, जनताले आफ्नो अब्जेक्सन राख्लान् होइन। जनताले भनेछन् यदि दुई तिहाई ओलीलाई त्यो टु पार्टी सिस्टममा भोलि चुनावमा दिएछन् भने उहाँ जानुभयो भने क्वेसन गर्ने ठाउँ हामीलाई हुन्न। तर मल्टिपार्टी सिस्टममा भोट माग्ने अनि चुनाव सकेर आउने बित्तिकै हामीलाई अब टु पार्टी चाहियो भन्ने, टु पार्टी ल्याउने बित्तिकै अब चाहिँ अहिले फर इक्जाम्पल उहाँले भनेर काङ्ग्रेसलाई
माधव नेपाल र प्रचण्ड अस्थिर भए, यिनीहरूले मुलुक बनाउन दिएनन्, यिनीहरूले समृद्ध ल्याउन दिएनन्, त्यसकारण यी दुईको राजनीति सक्नुपर्छ अनि मात्र मुलुक बन्छ भन्नुहुन्छ केपी ओली।
10-11 सिट भएको, यहाँ सुन्नु न, यहाँ सुन्नु होइन, यस्तो छ, यसमा यस्तो छ,
अनि 32 सिट र 21 सिटलाई साइजमा राख्नुपर्छ, 10 सिटलाई सक्नुपर्छ भन्नुहुन्छ केपी ओली। अनि
त्यो त उहाँले सक्दा उहाँको मायाले यी पार्टी कोही टिक्या त होइन। केपी ओलीजीले माया गरेर माओवादी 32 सिटमा टिक्या नि होइन।
अनि
केपी ओलीले प्रेम गरेर नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी भएको पनि होइन। उहाँहरूसँग प्रतिस्पर्धै गरेर कतिपय सन्दर्भमा सहकार्य गरेर कतिपय सन्दर्भमा प्रतिस्पर्धा गरेर आएको होइन। त्यो भएको हुनाले के छ भने कसैको प्रेमले कसैको सद्भावले कुनै पार्टी टिक्ने अथवा सकिने हुँदैन। कसैले सराप्दैमा के भन्ने एउटा उखान छ नि, केले सराप्दैमा भैँसी मर्दैन भने जस्तो होइन। अथवा केपी ओलीजीले सराप्दैमा माओवादी, एमाले अथवा समाजवादी अथवा काङ्ग्रेस अथवा अर्को कुनै नेताले सराप्दैमा कुनै पार्टी सकिने होइन। कुनै पार्टी सकिने अथवा बढ्ने भने त्यही पार्टीको आन्तरिक राजनीतिले, त्यही पार्टीको सङ्गठनले, त्यही पार्टीले जनताको इस्यु कति बोक्छ, त्यो कुरा कति जनताको बिचमा बुझाउन सक्छ भन्ने आधारले हो नि त होइन।
हो, पार्टी ठुलो र सानो त्यसकै आधारमा हुन्छ।
पार्टी सिस्टममा कुरा गर्दाखेरि चाहिँ जस्तो जनतालाई यसरी सफेदमा ढाँट्न मिल्छ भने भोट माग्ने मल्टिपार्टी सिस्टमको निम्ति होइन, अनि त्यस पछाडि त्यो मत ल्याएर कुम्लाएर आफू सेकेन्ड लार्जेस्ट पार्टी भएपछि अब हामीलाई टु पार्टी सिस्टम भन्ने, अब भोलि फेरि टु पार्टी सिस्टम भन्दा यो काङ्ग्रेस पनि हामीलाई घाँडो भयो, अब सिङ्गल पार्टी सिस्टम संविधान भन्नलाई त होइन उहाँ आफै नै बहुमत ल्याउनु पर्ला, त्यो पनि जनताले मान्ला नमान्ला एउटा कुरा होला।
अनि बहस गरे टु पार्टी सिस्टम को, अनि 84 अगाडि नै ठुलो पार्टी बनाइहाल्ने केपी ओलीको दल। अनि
त्यो भए हुनाले अहिले टु पार्टी सिस्टम पनि यो बेकार समयभन्दा बाहिरको बहस हो, नचाहिने कुराको बहस हो, वाहियात बहस हो।
माधव नेपाल र प्रचण्डको साथ त गइसक्यो,
किन सातो जान्छ हाम्रो?
राष्ट्रपति भवन पुगिसक्नुभयो, जोगाइदिनु पर्यो।
होइन होइन, राष्ट्र यहाँ सुन्नु, राष्ट्रपति
भोलि केपी ओलीले मध्यरातमा अध्यादेश ल्याउन सक्छन्, तपाईँहरू सुत्नु भएन भनिसक्नुभयो उहाँले।
होइन होइन, यस्तो हामी आफ्नै पार्टीका हिसाबले एज अ माओवादी
अनि शुक्रबार राति अध्यादेश ल्याउने केपी ओलीको बानी छ।
ठिक छ, उहाँले अध्यादेश ल्याउँदा राष्ट्रपतिले पनि आफ्नो विवेक त प्रयोग गर्ने ठाउँ छ, उहाँले प्रयोग गर्नुहोस् भन्ने अपेक्षा पनि राखेर जानुभयो होला दलहरू होइन।
अनि आज बुधबार हो,
त्यो हिसाबले पनि एउटा पाटो त होला। फेरि यो अभ्यास पनि त्यति धेरै राम्रो अभ्यास चाहिँ होइन, राष्ट्रपति गुहारिहाल्ने मेरै पार्टीका नेताहरू गए पनि हिजो हामीले हेऱ्यौँ नि त कटुवाल प्रकरणमा एउटा कार्यकारी प्रमुखले कारवाही गरेको सेनापतिलाई हटाउनलाई चाहिँ फेरि जानेर सुरु गरे त उहाँहरूले नै हो।
आज लस्कर लागेर शीतल निवास पुगिसकेका छन् विपक्षीहरू। अनि
तर मैले भन्न खोजेको कुरा कहाँ छ भन्दाखेरि चाहिँ अध्यादेश ल्याउने कुराले माओवादीलाई व्यक्तिगत हिसाबले एज माओवादी पार्टीका हिसाबले आजका दिनमा हामीलाई हानि छैन, होइन होइन हामीलाई हानि छैन,
आजै माओवादी फुट्दैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, तर भित्र के थाहा केपी ओलीसँग एक थरी मान्छे साँठगाँठ गरिरहेछन् कि मन्त्री बन्नको लागि?
होइन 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 तर के छ भन्दाखेरि चाहिँ तर अहिले पनि यहाँ हाम्रो केसी सरले पनि भन्नुभयो त इन्टेन्सनको कुरा हो, नियतको कुरा हो, होइन?
अनि पक्कै पनि नियतको कुरा हो।
हाम्रो लवजीले पनि भन्नुभयो इन्टेन्सनको कुरा हो, नियतको कुरा हो। आफूसँग मुलुक चलाउनलाई दुई तिहाईको सरकार छ, अस्ति भर ओलीजीले भन्नुभयो होइन, यो खरानीको डल्लो होइन, यो दुई तिहाईको एकदम घन हो भनेर भन्नुभयो नि त।
छ
अनि दुई तिहाईको घनलाई, दुई तिहाईको घनले अनि खरानीको डल्लोसँग किन निहुँ खोज्नु पर्छ नि?
हो, आजै ढलिया छ, दिवा सपना नदेख्नु।
राजनीतिकै हिसाबले हेर्दाखेरि आफू दुई तिहाईको घन हो भने खरानीको डल्लोसँग किन निहुँ खोज्नु पर्यो?
तपाईँको प्रत्येक प्रश्न।
त्यो त पर्ने कुनै आवश्यक छैन। त्यो भए हुनाले चाहिँ यो चाहिँ के छ भने उहाँको प्रतिशोधपूर्ण राजनीति गर्ने, निषेधको राजनीति गर्ने जुन चाहिँ गर्दै गरिराख्नु भएको छ, यसले चाहिँ मुलुकलाई पनि फाइदा गर्दैन र उहाँलाई पनि फाइदा गर्दैन।
पक्कै पनि डाक्टर केसी, आज बुधबार शुक्रबार राति संसद विघटन अध्यादेश ल्याउनको लागि केपी ओलीको बानी परेको छ, के हुन्छ?
हजुर, यसो हो, उहाँको बानी के छ मलाई थाहा छैन।
तपाईँ सबैलाई थाहा छ उहाँको बानी।
सरी, म चाहिँ यहाँ हामी तिनैजना छौँ, विचार पनि राख्छौँ, प्रोफेसनल अर्गनाइजेसनको नेतृत्व पनि गरेका मान्छे हौँ।
हो,
अहिलेको अवस्थामा सबै पार्टीका साथीहरू, या काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सुन्नुहोस्, माओवादी होस् अथवा कुनै पनि पार्टी होस्, अब कुनै पार्टीको विरोधमा आक्रामक हुनुभन्दा पनि आफ्नो पार्टीलाई सङ्गठन गरेर आफ्नो पार्टीभित्र नवयुवक साथीहरूलाई कसरी इन्क्लुसिभ गर्ने, कसरी समावेश गर्ने भन्नेतिर नजाने हो भने हामी सबैले गफ भन्दा भन्दै भाउजू त राडी भइछ भने जस्तै हामी सबै बर्बाद हुन्छौँ।
तर केपी ओली के भन्नुहुन्छ? मैले यहाँ अर्को प्रश्न पनि जोडेँ डाक्टर केसी, तपाईँ जस्तै बौद्धिक मान्छेहरू यो मुलुक बिहाने भन्नुहुन्छ उहाँले। अनि अनि समय बर्बाद, समय बर्बाद सकियो। अनि
त्यसकारण केपी ओलीजी पनि झन्डै झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँलाई कुनै पार्टी, कुनै समूह, कुनै ग्रुपलाई फुटाएर अहिले आकाश फर्केर केही हुनेवाला छैन। अहिले विकास निर्माण र त्यति मात्रै विकास निर्माण भन्दा नि सबभन्दा बढी आम नेपाली जनता जुन किसिमको निराशजन्य अवस्थामा छन् नि, यो अवस्थालाई कसरी सकारात्मक रूपले पोजिटिभ बनाउने र देशमा सरकार पनि छ, सरकारले केही गर्दैछ भन्ने प्रत्याभूति दिन सक्यो भने मात्र सबै पार्टीहरूको कल्याण हुन्छ र हामी सबैको कल्याण हुन्छ। अहिलेको अवस्थामा भन्यो भने मैले देखेको चाहिँ या यो माओवादी साथीहरू सरकारमा हुँदा या काङ्ग्रेस हुँदा या एमाले हुँदा अथवा कोही आम जनताको सरकार हुन सकेन।
लु भन्नुहोस् त।
पार्टीको सरकार भयो, पार्टीभित्र नि साना साना ग्रुपको सरकार भयो, यो साना एउटा कोर ग्रुपको मात्रै सरकार भयो कि जनताले त्यो सरकारले हाम्रो लागि सरकार उपस्थित छ, हामी सरकारले हामीलाई केही सहयोग गर्छ, राहत गर्छ, सरकार दूरदराजमा छ भन्ने प्रत्याभूति नै हुन सकेका छैन।
पार्टीभित्र पनि एमाले पार्टीभित्र पनि केपी ओलीको गुटको नजिकको कोरको मात्रै सरकार भयो, जनताको सरकार हुन सकेन। तपाईँ त्यसो भन्छ, भोलि केपी ओलीका मान्छेले के भन्छन्?
त्यसकारण
7135वटा विपदजन्य घटनाको उद्धार गरेको, यति धेरै सडकहरू बनाएको, यति धेरै कामहरूको प्रयास गरेको, यी व्यक्तिले देखेनछन् भनेर केपी ओलीका मान्छेले अब कटाक्ष गर्छन्।
ए दालजी, त्यो भन्नुभन्दा मैले के भन्छु भने अस्ति म त्रिशुलीमा भदौ असोज 5 गते मैले हेल्थ क्याम्प गरेँ, त्यहाँ मैले 3400को उपचार गरेँ, 300 मान्छेको अल्ट्रासाउन्ड गरेँ भन्ने चिजलाई मैले देशकै विकास निर्माणमा मैले गरेँ भने प्रधानमन्त्रीज्यूले भन्नुभयो भने त मलाई थाहा छैन।
अनि अनि 100 दिनमा 4038 किलोमिटर सडक मर्मत गरिसक्नुभयो केपी ओलीले।
तर अहिले हामी तिनैजनामा के सहमत छौँ भने सुन्नुहोस् है, तिनैजनामा मलाई के सहमत लाग्छ भने उहाँ माओवादी हुनुहुन्छ, उहाँ बौद्धिक मान्छे हुनुहुन्छ, म काङ्ग्रेसै हुँ।
अनि हो
आम जनता हामीसँग, हाम्रा पार्टीहरूसँग त्यति खुसी छैनन्, त्यति सकारात्मक छैनन् र हामीले 63 64को आन्दोलनपछि जुन किसिमले आमूल परिवर्तन गर्छौँ, आर्थिक क्षेत्रमा विकास गर्छौँ, सामाजिक क्षेत्रमा परिवर्तन गर्छौँ, नैतिक चरित्रलाई चाहिँ सम्मानित रूपले राख्छौँ भन्ने जुन किसिमले हाम्रो सोच र सपना थियो नि, त्यो अहिले छैन। त्यसकारण हामी के भनौँ भने तपाईँको मिडिया मार्फत सबैले के भनौँ, सबै पार्टीहरू आफ्नो आफ्नो स्थानमा बसेर आम जनतालाई राहत दिने र सकारात्मक सन्देश दिने काम गरौँ। बिग्रियो नासियो भएन भन्ने भन्दा पनि केही भएको छ, केही गर्नुपर्छ भने कसैलेको कसैलाई ईर्ष्या नगरिकन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
दिनमा 3600 युवाले यो मुलुकमा केही पनि हुँदैन भनेर मुलुक छोड्छन्। मुलुकको नेता र मुलुकप्रति धारे हात लगाएर मुलुक छोडिरहेछन्।
सुन्नुहोस्, त्यसलाई चाहिँ मैले यसरी भनिदिन्छु, कहिलेकाहीँ केही युवाहरू अथवा यो देशमा धेरै युवाहरू पलायन भएको छ, म एग्री, तर कहिलेकाहीँ के हुन्छ भने यसलाई सुन्नुहोस्, यसलाई क्या माइन्ड पावर ड्रेन भन्दा नि माइन्ड पावर सर्कुलेसन भन्न रुचाउँछु म चाहिँ।
यति ठुलो निराशा यो मुलुकमा कहिले छ? अनि लु भन्नुहोस् त। अनि +2 सकेका विद्यार्थी युनिभर्सिटीमा भेट्न पाइँदैन अहिले। अनि
तपाईँलाई म इक्जाम्पल दिन्छु। 1972मा इन्दिरा गान्धी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, अमेरिका जानुभयो। त्यहाँ क्यालिफोर्नियामा चाहिँ तेहान भन्ने एउटा क्या हार्ट सर्जनलाई फेला पारेर उहाँले बोलाएर ल्याउनु भयो। नेपाल इन्डियामा हार्ट सेन्टर खोल, म 10 वर्ष तिमीलाई ट्याक्स फ्री गरिदिन्छु भने इन्डियामा आएर फर्स्ट स्कट हार्ट फाउन्डेसन स्थापना गर्यो। त्यस कारण के हो भने त्यस किसिमको विदेशमा गएर नलेजहरूलाई गेन गरेर आउने साथीहरूलाई यो देशमा अवसर दिनु पर्यो सरकारले। जानी भन्दा पनि ल तिमीहरू आउँछौ, तिमीहरू कुनै विषयवस्तुमा नलेज छ, केही विषयमा काम गर्न सक्छौ भने ल विदेशमा 3 वर्ष 4 वर्ष विषयवस्तुमा ज्ञान भएका मान्छे आऊ, हामी 10 लाख 20 लाख 50 लाख दिन्छौँ, तिमीले 3 वर्ष 5 वर्षमा तिर्नुपर्छ भनेर सरकारसँग हुनुपर्ने त्यो प्याकेज।
त्यो कसले भन्ने नि डाक्टर केसी? कसले त्यो खालको अपेक्षा, त्यो खालको भरोसा कसले दिने?
अब म चाहिँ सुन्नु न दालजी, म चाहिँ के बुझिरहेको छु भने यो देशमा धेरै 48 सालदेखि हामी हेर्दै गयौँ, 48 सालदेखि 51 सालसम्म केही नभएको होइन, केही भयो, केही परिवर्तन भयो आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, टेलिकम्युनिकेसनमा डेभलप भयो।
अनि
त्यसपछि हामी के हुन्छौँ भने अहिले उहाँले भने मलाई चित्त बुझ्यो, सरकारकोमा बस्नुभन्दा अघिल्लो दिनसम्म चाहिँ सबै उयो आँखा फुटेका गोरुले हरियो देख्छ भने जस्तै सब नेगेटिभ देख्छन्।
ठिकठाक।
जुन दिन सरकारमा आयो 5 दिन काम गर्न पाएको छ उहाँले सबै चिज राम्रो देख्छन्। यो किसिमको जुन बिहेभ अवस्था छ नि, यसले
भनेपछि मुलुक नबन्नुको मूल कारणै यही रहेछ।
आम जनतालाई निराश बनाएको छ। सत्य कुरो भनेर सुरु गरे। अब आज यो अवस्थामा हामी यहाँ छौँ, अबको 1 वर्षमा यहाँ पुग्छौँ, 3 वर्षमा यहाँ पुग्छौँ, 5 वर्षमा यहाँ पुग्छौँ भनेर हामी सबै पार्टीहरू आखिर सत्ता सञ्चालन गर्ने त पार्टी हो। हामीले जति वकालत गरे पनि पार्टीको रूपले पार्टीले गर्ने हो। दलीय व्यवस्थामा त्यो एउटा सौन्दर्यता छ। त्यसकारण हामीले के सोच्नुपर्छ भने पार्टीमा कसले कसलाई आक्षेप लाउने भन्दा नि पार्टीका साथीहरू सबै नेपालको सुन्दरता, बङ्गलादेशको कुरा आउँछ कि बङ्गलादेशमा खलिदा जिया आएर शेख हसिना 20 वर्ष बोलेनन्, 20 वर्ष बोलेनन्।
पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का।
तर नेपालको प्रचण्डजी अहिले केपी ओली कहाँ पुग्न सक्नुहुन्छ, केपी ओलीजी अहिले शेरबहादुरजी कहाँ पुग्नुहुन्छ। यो एउटा सामाजिक सद्भाव छ नि हाम्रो,
सामाजिक सद्भाव के नैतिकता नभएको राजनीति भन्ने त्यसलाई, तर मान्छे त नैतिकता नभएको राजनीति भन्छन्।
होइन सामाजिक सद्भाव भन्नुहोस्, हेर्नुहोस् यसलाई सामाजिक सद्भाव भन्नु, यसलाई हामीले मोरल्ली अगाडि लिएर जानुपर्छ। तपाईँले भने जस्तो मोरल्ली अगाडि लिएर जानुपर्छ, केही पदको लागि होइन, केही पैसाको लागि होइन, नैतिकता बन्दगी नराखिकन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
पद र पैसाको लागि, सत्ताको लागि नैतिकताको खाँचो छ यो मुलुकमा। अनि लाज मर्दो गठबन्धन भएन, कहिले यता कहिले उता, प्रचण्ड उता, काङ्ग्रेस उता, ओली यता, देउवा उता।
होइन, अब त्यो त अब यहाँ हाम्रो साथी हुनुहुन्छ माओवादी,
त्योभन्दा यो देशमा नागरिक कति कति सहनशील छन् यो मुलुकका नागरिक।
सुन्नु न, उहाँ अब चुनाव गठबन्धन भयो, म प्रजातान्त्रिक विचार समाजको केन्द्रीय अध्यक्ष थिएँ त्यो बेलामा लोकतन्त्रमा प्रजातन्त्र विश्वास राख्ने पार्टीले प्रजातन्त्र चाहिँ कन्डिसनल सपोर्ट गरेर माओवादीसँग गठबन्धन कसरी हुन्छ भन्ने मान्छे मै हुँ।
अनि अनि काङ्ग्रेस माओवादीलाई भोट माग्नुभयो, अनि
तर मैले फेरि पार्टीले भनिसकेपछि म भोट माग्दै गएँ, उहाँले नि हामीलाई हाल्नुभयो, हामीले नि उहाँलाई हाल्यौँ नि।
फरक विचार राख्नुभयो, भोट माग्न जानुभयो। अनि
तर त्यो राजनीतिमा चाहिँ सबभन्दा ठुलो नैतिक चरित्रको अभावले गर्दाखेरि अहिले क्षणिक कसैले फाइदा देख्यो होला, कसैले म प्रधानमन्त्री हुन पाइनँ, म प्रधानमन्त्री भएँ भन्ने होला, तर आम जनताले हामीलाई चाहिँ उप्या जस्तो अस्थिर चरित्र नभएको भन्ने हामीलाई दोष लाउँछन्।
अस्थिर राजनीति, ए अस्थिर राजनीति देखेर मानिसहरू अब व्यवस्था फाल्नुपर्छ भनिरहेछन् मान्छेहरूले।
त्यो दोष लाउनबाट अन्त्य गर्नको लागि हामीले सुरु गर्ने होइन, पार्टीहरूलाई सम्मान हामीले जसरी पार्टीलाई गाली गर्छौँ
व्यवस्था मन परिरहेको छैन मान्छेहरूलाई अब यही कारणले। अनि अब नेता पनि बदल्ने, व्यवस्था पनि बदल्ने भन्छन् जनता।
होइन, ठिक छ, जनताले परिवर्तन गर्न चाह्यो भने त सबै चिज हुन्छ नि, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
अनि म तपाईँसँग आउँछु पक्कै पनि। लव मैनाज्यू, संविधान संशोधनको विषय त हरायो त केपी ओलीको सरकारको मूल एजेन्डा राष्ट्रिय सहमतिको सरकार, संविधान संशोधन खोइ त के बुझ्नुहुन्छ तपाईँ
त्यति राजनीति त म त्यति बुझ्दा नि बुझ्दिनँ।
संविधान संशोधनको विषयको औचित्य?
अब सवाल के रह्यो भन्दाखेरि संविधान संशोधनमा केही पार्ट चाहिँ आवश्यक नै छ, किनभने होइन जस्ता होइन धेरै ट्रायल एन्ड इरर भन्छ नि।
अनि भन्नुहोस् त कुन कुन?
जस्तो म एउटा उदाहरण दिन्छु, यो मुलुकी अपराध संहिता हामीले जुन 74मा ल्यायौँ, सुरुमा ल्यायो, राम्रो प्रयास गरे हौँ।
अब यसमा हामीले यो कानुन पक्षमा जाँदाखेरि हामीले यसमा धेरै कमी कमजोरीहरू, संशोधनका आवश्यकताहरू महसुस गऱ्यौँ। संविधानमा हामीले ल्यायौँ, त्यो बेला ल्याउनु कठिन, विभिन्न इन्ट्रेस्ट ग्रुपहरूबाट, कुनै एउटा बौद्धिकबाट, एउटा समुदायबाट या एक्सपर्टिजहरूबाट आएको भए त्यसमा अर्कै स्थिति हुन्थ्यो। अब एउटा राजनीतिक दस्तावेजको रूपमा सबको त्यो एउटा ऊँट बनाउने क्रममा जुन ल्याउनु बाध्यता थियो आयो, तर त्यो ऊँटलाई अब फेरि त्यसको स्वाभाविक रूपमा हामीले फर्काउनु त पर्यो नि। र त्यो फर्काउनुको लागि हामीले धेरै त्यहाँ संशोधनका अब भनौँ न उयोहरू चाहिँ अवस्थाहरू
कुन कुन 72को संविधानमा कुन कुन विषयमा अब संशोधन आवश्यकता छ मैनालीज्यू?
नै त्यसमा जस्तै यही भनौँ न हिजो डिजोल्युसन, पार्लियामेन्ट डिजोल्युसनको कुराहरू आए।
हो,
अब भोलि गएर चाहिँ यो के अरे कार्यकारी राष्ट्रपतिको कुराहरू पनि प्रत्यक्ष निर्वाचनको कुराहरू पनि आइरहेछ, त्यसबाट आइरहेछ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कुरा आइरहेछ, समानुपातिक हटाउने, प्रदेशको पुनर्संरचना गर्ने, अनि
अब यही भनौँ न, यही तपाईँको चाहिँ अविश्वास प्रस्तावको कुराहरू पनि फेरि अब त्यहाँ पनि जोडिया छ।
हो
अब त्यसलाई ड्युरेसनको कुराहरू या बन्देज लगाउने कुराहरू पनि छन्। त्यो धेरै राजनीति अरू सामाजिक कुराहरूभन्दा पनि राजनीतिक कुराहरूको जुन हामीले यो बिचमा नमिठा अनुभवहरू भोग्यौँ नि, ती नमिठा अनुभवहरूलाई त काहीँ न काहीँ सम्बोधन त गर्नु पर्ला नि। त्यसले गर्दाखेरि केही पार्टमा चाहिँ केही मुद्दाहरूमा कुनै धाराहरूमा चाहिँ संशोधन आवश्यक छ। तर त्यसमा पर्टिकुलरली योभन्दा पनि मेरो चाहिँ त्यो बेला
तपाईँको विज्ञताले ठ्याक्कै ओली सरकारलाई अथवा यो सरकारलाई, यी दलहरूलाई संविधान संशोधनको विषयमा सुझाव दिँदाखेरि के सुझाव दिनुहुन्छ?
म के सुझाव दिन्छु भन्दाखेरि हिजोसम्म हामीले हिजो जुन बनाउँदाको अवस्थामा एउटा भनौँ न राजनीतिक विचारधाराबाट हामी भएर राजनीतिक दस्तावेजको रूपमा हामी त ल्यायौँ, ठिक छ, त्यो राजनीतिक दस्तावेज नै हो। तर त्यसमा चाहिँ अब संशोधन गर्दाखेरि टोटालिटीमा एउटा टिम बनाएर, बौद्धिक टिमहरू, एक्सपर्टीको टिम बनाएर एउटा रिसर्च गरेर अहिले हामीले नदेखेको कुराहरू पनि त त्यहाँ संशोधनको विषय हुनसक्छ नि, या थप्नुपर्ने अवस्था पनि हुनसक्छ नि त।
पक्कै पनि,
त्यसले गर्दाखेरि के भने यही पर्टिकुलरली यो चाहिँ खराब भयो, यो चाहिँ ठिक भयो भन्नुभन्दा पनि टोटालिटीमा त्यसलाई चाहिँ हामीले अब जब संशोधनै गरिसकेपछि बारम्बार त्यो हरेक वर्ष गर्ने कुरा पनि आउँदैन, अलिकति होमवर्क गरेर नै बरु 6 महिना, वर्ष दिन, 1.5 वर्ष, 2 वर्ष लगाउँ हामी, तर संशोधन चाहिँ अपरिहार्य नै छ।
पक्कै पनि
मेरो मतलब
यो 72को संविधान संशोधन अपरिहार्य छ भनेको केपी ओली सरकार बन्दाखेरिको मूल सात बुँदेमा यही थियो सहमति, तर आज 100 दिनमा एक शब्द पनि संविधान संशोधन विषय उठान भएन।
धेरै धेरै धारा धेरै नै यो संशोधनको कुरा जुन भनौँ न नेपाली काङ्ग्रेस र एमाले जुन ल्यायो एउटा कन्सेप्ट ल्यायो, त्यो राम्रो कुरा थियो।
अनि ल हेर्नुहोस् त, हो
तर अब उहाँहरूले कुन हिसाबले
खोइ त आयो 100 दिनमा
कुन चाहिँ अब दृष्टिकोणबाट उहाँहरूले त्यसलाई अगाडि सार्नुभयो होला। तर संशोधन चाहिँ संविधानमा संशोधन चाहिँ धेरै धाराहरूमा चाहिँ मेरो चाहिँ अनुभव र चाहिँ दृष्टिकोणबाट चाहिँ संशोधनको आवश्यक, तर हतार नगर्नु।
सरकार बनाउँदाखेरिको औचित्य पुष्टि गर्नको लागि
संशोधन जब गर्नु परिसकेपछि केही समय लिउँ र त्यसलाई हामी होमवर्क गरेर टोटालिटीमा धेरै एउटा दुईवटा धारा मात्रै संशोधन होइन कि संविधानलाई वास्तविक चाहिँ के भनेदेखि संविधानको रूपमा मतलब ऊँटबाट उसको स्वरूप जुन चाहिँ संविधानको स्वरूप छ नि त्यसमा फर्काउनलाई चाहिँ हामी कोसिस गर्नु।
त्यो ल्याउनु पर्ने, त्यो फर्काउनै पर्छ, त्यो फर्काउनै पर्छ, स्वरूपमा ल्याउनै पर्छ।
त्यो टाइम चाहिँ त्यसको लागि त्यो अनिवार्य छ, अनिवार्य छ।
स्वरूपमा छैन 72को संविधान।
त्यहाँ कतिपय शब्दावलीहरू निकाल्नुपर्ने पनि छ, कतिपय शब्दावलीहरू परिवर्तन गर्नुपर्ने छ, कतिपय धाराहरू चाहिँ त्यो तपाईँको चाहिँ खारेज गर्नुपर्ने छ, कतिपय धारामा सुधार गर्नुपर्ने छन्, कतिपय नयाँ व्यवस्थाहरू राख्नुपर्ने छ, कतिपय चाहिँ तपाईँको टाइम फ्रेमलाई पनि हामीले सङ्कुचन गर्नुपर्ने पनि छ, कतिलाई अलिकति फ्लेक्जिबल बनाउनु पर्ने पनि छ।
अनि थप्नुपर्ने छ, मान्छेले चित्त बुझाएका छैनन्।
त्यस कारण यो अहिले यही पर्टिकुलरली यो चाहिँ धारा संशोधन गर्ने या यो फलानु गर्ने भन्ने भन्दा पनि
समानुपातिकको राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति बनाउने कि प्रदेशहरूको पुनर्संरचना गर्ने कि लगायतका थुप्रै विषयहरू छन्।
धेरै कुराहरू छन् भनौँ न अहिले होइन, अहिले पनि हामी संसदको चाहिँ सभामुख उपसभामुखकै बारेमा पनि कतिपय समस्याहरू आइरहेछ, बहस आइरहेछ।
अनि बहस भइरहेछ।
त्यो कुरालाई पनि हामी होमवर्क गरौँ। अहिले हाम्रा यत्रो वर्षको अनुभवले हामीलाई के देखायो त, अब के गर्दा चाहिँ ठिक हुन्छ, त्यो पनि त विषय हुन सक्ला नि त।
एक थरी मान्छेहरू यो संहिता चाहिँदैन, प्रदेशको औचित्य सक्यो भनिरहेछन्, तिनीहरूलाई पनि सम्बोधन गर्नु पर्ला।
त्यो भनेको संविधान संशोधन भन्दा पनि राजनीतिक को दस्तावेजको कुरा हो।
दस्तावेजको विषय भन्यो।
त्यो चाहिँ त्यसको लागि फेरि भोलि रेफरेन्डमै जानु पर्ला, रेफरेन्डम गराउनु पर्ला, त्यो अर्कै विषयवस्तु भयो।
म तपाईँसँग आउँछु एकैछिन। टिपी ढकालज्यू, अब ओली सरकारको तपाईँहरू विरोध कसरी गर्ने रे?
अब यस्तो छ, हामीले पर्सि 10 गते चाहिँ एउटा हामीले 10 गते 11 बजे भृकुटी मण्डपमा एउटा खबरदारी सभा आयोजना गरेका छौँ।
प्रतिपक्षहरू तयारी गर्दैछन् होइन? केपी ओलीलाई कि शेरबहादुरलाई?
केपी ओलीलाई होइन, अहिलेको सरकार होइन, केपी ओली शेरबहादुर व्यक्तिगत कुरा होइन नि, यो राजनीतिक कुरा हो। राजनीतिक हिसाबले अहिले हामीले जसरी बाढी पीडितहरूलाई तत्काल चाहिँ पुनर्स्थापनादेखि चाहिँ आवास निर्माणसम्मको जुन इन टोटल प्याकेज निर्माण गर्ने कुरामा अलिक गतिशीलता बढाऊ, त्यसलाई ठिक समयमा गराऊ, कालोबजारी नियन्त्रण गर, यो इन्टेन्सन खराब राखेर दलहरू तोडफोड मर्ने खेलामेलोमा नलाग, होइन, करप्सन होइन, रवि लामिछानेलाई हिरासत राखेर नराख भन्ने होइन, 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 त्यो बिल्कुल होइन।
रवि लामिछानेलाई हिरासतमा नराख, त्यो पनि हो नि तपाईँहरूको राजनीति। अनि हो त्यही भन्छन् बाहिर।
त्यो जसै तपाईँको मिडिया मार्फत चाहिँ तपाईँले ठिक समयमा सोध्नुभयो, त्यो विषयमा हाम्रो बिल्कुल विषय छैन। रवि लामिछाने निर्दोष हो भने अब न्यायिक प्रक्रिया गइसकेको छ, उहाँलाई अदालतले छोडिदिइहाल्छ, यसमा कसैले टाउको दुखाउनै पर्दैन, होइन।
पक्कै पनि
उहाँ दोषी हो भने कानुन अनुसार कारवाही भोग्नुहुन्छ, यसमा कुनै छैन। फेरि माओवादीले रवि लामिछानेलाई बोक्देर
त्यो प्रदर्शनमा माओवादी र राप्रपाका कार्यकर्ता पनि छन् भन्छन् त फेरि एमालेका साथीहरू।
कस्तो कस्तो रे
अहिले जुन खालको प्रदर्शन भइरहेछ नि पोखरा लगायतका ठाउँहरूमा, त्यसमा माओवादी र एमालेका साथीहरूको आरोप राप्रपाका कार्यकर्ता पनि छन्, राजावादीहरू पनि छन्। हो, तपाईँहरू हुनुहुन्छ?
हामी छैनौँ। पहिलो कुरा तपाईँले भने जस्तो मैले पनि जिज्ञासा चाहिँ राखेको थिएँ, पोखरातिर भएका मेरा साथीहरूलाई फोन गरेर कस्तो छ त्यहाँको प्रदर्शनको स्थिति, एज अ राजनीतिक कार्यकर्ताको हिसाबले जिज्ञासा हुने स्वाभाविक हो।
हो,
उहाँले भनेको ठ्याक्कै शब्द भन्छु म, सडकमा रासोपाका कार्यकर्ताहरू छन्, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपाका कार्यकर्ता चाहिँ के हुन्छ भनेर पेटीबाट हेरिरहेछन् उत्सुकतापूर्वक ढङ्गले।
भन्नुहोस् त। ए, प्रदर्शनमा रासोपा रविका कार्यकर्ता, हेर्ने चाहिँ काङ्ग्रेस एमाले माओवादी कार्यकर्ता।
रासोपा छ, तर उत्सुकतापूर्वक चाहिँ यो कस्तो प्रदर्शन हो भनेर हेर्न चाहिँ डिलमा चाहिँ छन् है भनेर भन्थे। अब यही कुरालाई भन्ने हो नि त, एउटा कुरा होला,
भनेपछि रविका कार्यकर्ता आकर्षक छन्,
होइन होइन, आकर्षक होइन नि। कस्तो कुनै एउटा राजनीतिक घटना अथवा कुनै एउटा परिघटना हुँदा पोखराको काङ्ग्रेसै भए पनि कतिजना जुलुसमा रहेछन् भनेर हेर्न जाँदैन, माओवादीको एउटा जाँदैन, होइन
तर तपाईँको पार्टी अध्यक्ष चाहिँ एमालेका अध्यक्ष प्रधानमन्त्रीले रवि लामिछानेलाई प्रतिशोध साधे भन्नुहुन्छ।
होइन, त्यसरी भन्नुभएको छैन। यहाँ सुन्नुहोस्, पहिलो कुरा यहाँ सुन्नुहोस् है,
पाकिस्तानी राजनीति भित्राउन खोज्दैछन्, बङ्गाली राजनीति भित्राउन खोज्दैछन् केपी ओलीले भन्दैछन् फेरि तपाईँको अध्यक्ष चाहिँ।
होइन होइन, यस्तो ओलीजीको इन्टेन्सन त अब मैले त अलि बङ्गाली भन्नुभयो, अरू कसले भन्यो, मैले त 2 वर्ष 3 वर्ष नेकपाकै सरकार हुँदा म एज त्यही पार्टीकै क्याडर हुँदाखेरि पनि कम्बोडियाको हुनसेन पथमा चाहिँ ओलीजी जाँदै हुनुहुन्छ भनेर लेख लेखेर विरोध गर्ने मान्छे हो, हेर्नुहोस् होइन।
अनि हो
ओलीजीमा चाहिँ त हुनसेनको प्रवृत्ति छ क्या, आफै बाचुन्जेल प्रधानमन्त्री हुनु पर्यो, आफ्नो पार्टी बाहेक अर्काको पार्टी रहनै भएन भन्ने एउटा प्रवृत्ति जुन हुनसेन प्रवृत्ति भनेर मैले चाहिँ त्यो कम्बोडियाको चाहिँ त्यहाँको मैले उदाहरणै दिएर मैले आर्टिकल लेखेको थिएँ, पछि धेरै नेताहरूले त्यसलाई कोट पनि गर्नुभयो होइन।
केपी ओली बेला मौका कम्बोडिया पनि पुग्नुहुन्छ अनि हो हो
तर कुरा के छ भन्दाखेरि चाहिँ यो ओलीजीको त प्रवृत्तिसँग त म सहमत छैन। हिजो भले हामी एउटै पार्टीमा पनि भयौँ, केही समय हामीले सँगै पनि काम गऱ्यौँ, उहाँको नेतृत्वमा पनि काम गरियो, त्यो आफ्नो ठाउँमा एउटा बाटो होला। व्यक्तिगत हिसाबले, उमेरका हिसाबले, आजका दिनमा उहाँको क्रियाशीलताको हिसाबले उहाँसम्म मेरा केही समर्थनहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तर हामीले के छ भने आजका दिनमा रवि लामिछानेलाई जोगाउनु पर्यो, हिरासतमा राख्नु पर्यो, पर्नु हुँदैन भनेर अथवा राख्नु पर्यो अथवा राख्नु पर्दैन भनेर भन्ने विषयबाट यो विषय गइसक्यो।
परेन।
यो अब अदालती प्रक्रिया गइसकेको विषय हो। सम्मानित न्यायालयले यसको विषयमा
भनेपछि रवि लामिछानेको प्रदर्शनलाई साथ दिनको लागि तपाईँले फेरि सभ्य प्रदर्शन गर्न खोजेको चाहिँ होइन।
होइन होइन, हामी रवि लामिछानेको समय मात्र कुरा के छ भने हामीले सहकारीको विषयमा चाहिँ चाहे लघुवित्त पीडित हुन्, चाहे सहकारी पीडित हुन्, होइन, चाहे मित्रब्याजी पीडित हुन्, ती पीडित जनताहरूको चाहिँ पैसा फिर्ता हुनु पर्यो।
या मिठो ब्याजी पीडित हो, त्यही अपराधीलाई हत्या लगाउनु पर्छ।
कुरो यति हो, पैसा होइन, कुरा तिनको पैसा फिर्ता हुनु पर्यो।
यति हो प्रतिपक्षको।
त्यो फिर्ता हुनको निम्ति राज्यले फिर्ता हुने स्टाइलले काम गर्नु पर्यो नि।
पक्कै म तपाईँ चाहिँ आउँछु एकैछिन। डाक्टर केसी, रवि लामिछानेलाई अब हिरासतमै राख्ने किन?
होइन, कानुनको जुन रोल छ, कानुनले जे भन्छ त्यही गर्ने, कसैलाई आग्रह पूर्वाग्रहसँग होइन। तर के भने कानुन राज्यमा सबैले एक्सेप्ट गर्नुपर्छ, म होस् तपाईँ होस्, कानुनले जे भन्छ त्यही रवि लामिछानेलाई लागू हुनुपर्छ।
अनि
त्यो रवि लामिछानेलाई मात्रै होइन, सबैलाई होस्।
यो कानुन होइन, यो त प्रतिशोध हो भनिरहेछन्। यो कानुन होइन, यो प्रतिशोध गरेछ सरकारले।
तपाईँलाई मैले अहिले नै निवेदन गरिसकेँ, सपना मल्ल र आएको न्यायाधीशज्यूले त फैसला गरिसक्नु भएको छ। यो त राजनीतिक प्रोपागन्डा चाहिने भन्दा बढी बोलेर म तपाईँलाई यहाँबाट के अनुरोध गर्न चाहन्छु भने सबै राजनीतिक पार्टीका साथीहरूलाई लक्ष्मीप्रसाद देवकोटाले लेखाएको छ नि, फर्क फर्क जाऊ समाऊ मानिसहरूको पाउ भन्छ नि, यो सडक आन्दोलन गरेर आगो बालेर जनता खुसी हुनेवाला पटक्कै छैन।
लु भन्नुहोस् त।
अब जानुहोस्, जनता गएर जानुहोस्। हामीले हिजो गरेका चिज पनि गल्ती, हामीले 2059 सालमा सडकमा कोही मान्छे नआउँदाखेरि नेपालको बौद्धिक लेभलका मानवाधिकारवादी हामीहरू सबैले सडकमा अब राजनीतिक पार्टी
तपाईँ त्यसो भन्नुहुन्छ, एक थरी मान्छे के भन्छन्, रवि लामिछानेलाई पक्राउ गर्नको लागि झन्डै सरकार ढलेको थियो, काङ्ग्रेसको दबावमा, विशेष गरी आरजू राणाको दबावमा रवि लामिछाने पक्राउ परेको हो भनेर त्यो भाष्य स्थापित छ।
सुध्रिन्छन् भनेर हामीले भनिरहेको छौँ। मलाई चाहिँ त्यो लाग्दैन। सुन्न न, म के भन्ने पक्ष मान्छे भने कोही पनि मान्छे दोषी छन् भने त्यो कानुनबाट इम्युन हुनु हुँदैन, त्यसले कानुनबाट पाउने दण्ड पाउनै पर्छ।
अनि लु भन्नुहोस् त।
त्यो डाक्टर केदार नरसिंह केसी होस्, धनराज होस्, जस्तो तपाईँले त हामीलाई देखिरहनु भएको छ नि, देखिरहनु भएको छ नि, हाम्रो बालकृष्ण खान हाम्रो पूर्व गृहमन्त्री त जेल पर्नु भयो नि, हामी सडकमा गयौँ गएनौँ नि त।
ती धनराज हुन् या ती धनराज गुरुङ हुन् या ऋषिकेश पोखरेल हुन् या अरू पनि हुन्। हो।
अब कानुनले के भन्छ, उहाँले दोष गरेको छ भने पर्नुहुन्छ, उहाँ दोषी
बरु अदालतमा प्रभाव पार्ने सडकमा नजाने काङ्ग्रेसको नियत।
अदालतले गर्ने काम हामी हस्तक्षेप गर्दैनौँ।
बरु अदालतमा प्रभाव पार्ने सडकमा नजाने।
त्यस कारण के हो भने अब पर्सनल रिलेसन त अब एकछिनको लागि भनौँ न, तपाईँ हामीभन्दा धेरै राम्रा मान्छे पनि थियो, हामीलाई बोलाइदिनु भयो, किन बोलाएको त?
हो,
हामीभन्दा अरू पनि त थियो होला नि, त्यही सम्पर्क भएर तपाईँले बोलाइदिनु भयो, धन्यवाद।
के नयाँ कुरा आउँछ कि भनेर। हो।
त्यस कारण हामी कसैलाई ईर्ष्या रिस नराखिकन हामी रवि लामिछानेको विषय सुन्नुहोस्, मेरो साथी रवि लामिछानेको विषयमा बोल्ने हो भने 1 घन्टा बोल्न सक्छु, म त्यति पीडित हुँ है, म यो भन्न चाहन्न है, मलाई यो कुरो पहिला पनि थाहा थियो।
रवि लामिछाने कार्यकर्ता तपाईँ के सुझाव दिनुहुन्छ? रवि लामिछाने पीडित।
म क्या बीपी स्मृति हस्पिटलको अध्यक्ष हुँदाखेरि त्यहाँ भएका घटना सबै मलाई थाहा छ, त्यहाँ पुडासैनीको मृत्युको घटना मलाई सबै थाहा छ।
हो।
त्यसकारण व्यक्तिगत रूपमा उहाँ पार्टीभित्र आइसक्नुभयो, त्यो बेला उहाँ पार्टी एक सेकेन्ड पार्टी बनाउनु भएको थिएन, पार्टी बनाउनु भएको छ, लोकतन्त्रको विकल्पको अल्टरनेट डेमोक्रेटिक शक्तिमा आउँछु भन्नु भएको छ। उहाँलाई मेरो पूर्ण शुभकामना, तर विधि विधान र कानुनलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको अन्तिम निष्कर्ष यो रवि लामिछाने कार्यकर्तालाई यो सुझाव छ। अन्तिममा लौ मैनाजी, तपाईँ के भन्नुहुन्छ? रवि लामिछानेलाई तुसको राजनीति हो कि न्यायिक हिरासत हो यो, अथवा कटघरामा अथवा कानुन आकर्षित हुने हिरासत हो, के हो भन्नुहोस् त?
यो त अहिले यसलाई त सकारात्मक रूपबाट लिनुपर्छ। यो विवाद त जस्तो पहिले पनि त उहाँ अदालतको
कटघरामा उभिएको हो।
काम कारबाहीमा उहाँ प्रवेश गरिसक्नु भएको थियो, त्यसबाट निकासा लिनुभयो, अब पछि उप प्रधानमन्त्री फेरि हुनुभयो।
ओ
आखिर त अदालतको त्यो प्रक्रियामा त जानुभएकै थियो नि त। त्यतिखेर त खोइ यो प्रश्न आएन त। अब अहिले उहाँ विरुद्ध उजुरी त परेको छ नि त, उहाँ विरुद्ध भनौँ न उजुरी परेको छ। त्यो बेलामा उहाँ उजुरी जुन जाहेरी परेको कुरालाई त त्यही जाहेरीको आधारबाट विभिन्न व्यक्तिहरूलाई समातियो, विभिन्न व्यक्तिहरूलाई चाहिँ म्याथप गरेर चाहिँ अनुसन्धान गरियो।
तर सहकारीमा प्रत्यक्ष संलग्न छैन रवि लामिछाने।
होइन, त्यो पार्ट अर्को हो। सहकारीमा छ छैन भने त अब त अनुसन्धान जाहेरवालाहरूले के भन्यो भने उहाँको राजीसँग चाहिँ मिलो मतबाट भएको एउटा कुरा के होइन।
अनि जीबी राईसँगको सम्बन्धको आधारमा
जस्तो म तपाईँलाई एउटा कोट गर्छु है त, एउटा हाम्रो प्रमाणयनमा के व्यवस्था छ भन्दाखेरि नि, म त्यो भनि पनि हाल्छु, कुनै घटना मानिसहरूको आचरण वा काम कारोबारको सामान्य क्रम विचार गर्दा तर्कसङ्गत रूपमा अनुमान गर्न सकिने अन्य कुराहरू चाहिँ प्रमाणमा लिन्छ अरे, प्रमाणमा लागिन्छ अरे।
भन्नुहोस् त।
त्यसकारण के भने उहाँका त्यत्रो रकम आएछ, अब अझ सहअभियुक्तहरू जस्तो जोशीजीले अब अहिले हामीले सुनेअनुसार उहाँले पनि केही कुराहरू भन्नुभएको छ अरे उहाँको विरुद्ध।
छविलाल जोशी बन्जाडे
त्यसकारण उहाँ दोषी हो कि होइन भन्ने कुरा त उहाँ स्वयं म उहाँको ठाउँमा म भइदिएको भए म आफै जान्थेँ पहिले नै, ल मेरो विरुद्ध उजुर परेको छ अरे, ल म उपप्रधानमन्त्री गृहमन्त्री राजीनामा दिएर ल तपाईँहरू मलाई छानबिन गर्नुहोस् भनेर क्लिन चिट लिएर फेरि म आउँथेँ।
के गर्नुहुन्थ्यो?
त्यो चाहिँ उहाँको एउटा बहादुरी हुन्थ्यो, एउटा महानता हुन्थ्यो।
मान्दा हुन्थ्यो।
हो
अब अहिले चाहिँ के भने जस्तो धेरै कुराहरू आए होलान् नहोलान्, उहाँले जाहेरी नै त्यसलाई चाहिँ दबाउन खोज्नु भयो अरे, के गर्नुभयो अरे, तर जाहेरी त परेको रहेछ नि त। त्यो परेको आधारबाट अदालतले त्यसै त अदालतले पक्राउ गर्ने अनुमति दिएको छैन नि त। जाहेरी पर्यो पक्राउ गर्ने अनुमति, त्यो त अदालतको त्यो त एउटा ड्यु प्रोसेसमा गइसक्यो।
भनेपछि रवि लामिछानेको केस छानबिन कानुनी रूपमा छानबिन हुने केस हो।
अब उहाँले त त्यसलाई आफ्नो सौभाग्य मान्नु पर्यो। उहाँ यदि के भने कुनै भनौँ न उहाँबाट कुनै दोष, उहाँको दोष छैन भने त उहाँले क्लिन चिट पाउनुहुन्छ नि।
उहाँले कुनै सहकारी ठगेको होइन र छ भने
अब यो सारा यी टेन्सनबाट, यी सारा यी आरोप भनौँबाट त मुक्त हुनुहुन्छ नि त। त्यहाँदेखि उहाँले यसलाई नेगेटिभ भनौँ न, नकारात्मक होइन, कार्यकर्ताले भन्नु स्वाभाविक, उहाँहरूलाई पनि कार्यकर्तालाई म दोष दिन्न, कार्यकर्ताले विरोध गर्न पाउने उहाँहरूको अधिकार हो, विरोध गर्नुहुन्छ राजनीतिमा यी कार्यकर्ताहरूले, अब किनभने त्यो आफ्नो भोइस बोल्न पाउने हो।
उहाँ र उहाँका कार्यकर्ताले यसलाई नकारात्मक भन्दा पनि सकारात्मक रूपमा लिएर
तर जसरी उहाँहरूले बोल्न पाउनुहुन्छ, अहिले एउटा सरकारले पनि या प्रहरीले पनि जब उजुरी परिसहित जारी परिसहित अनुसन्धान गर्नु। म एउटा उदाहरण दिन्छु, जस्तो पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्कीज्यू महान्यायाधिवक्ता हुँदा 500 रुपियाँ आइसीको नोटको सम्बन्धमा उहाँले गरेको निर्णय उप अख्तियारले चाहिँ यो पत्राचार गरेर उहाँ उप छानबिनको कुराहरू उठ्यो।
ल अन्तिममा ठ्याक्कै हो।
त्यहाँबाट उहाँले रिट हाल्नुभयो र सम्मानित सर्वोच्च अदालतबाट के चाहिँ फैसला हो भन्दाखेरि 5 जना मान्य न्यायाधीशजीहरूको बेन्चबाट ल अख्तियार त एउटा संविधान निकायले उसको त अधिकारै हो, छानबिन गर्न पाउने अधिकार हो, ठिक छ, महान्यायाधिवक्ताले आफ्नो निर्णय गर्न पाउने अधिकार हो, निर्णयमा हस्तक्षेप गर्ने, तर त्यो निर्णय उप के निर्णय कसरी भयो के भयो भनेर अख्तियारले छानबिनै गर्न नपाउने भनेर सम्मानित सर्वोच्च अदालत फैसलै भएको छैन। खोइ त त्यहाँ कुनै प्रश्न उठ्यो त?
पछि यो स्वाभाविक प्रक्रिया हो, सब स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक प्रक्रियामा गएको छ। म त रवि लामिछानेजीको सौभाग्य भन्छु कि कमसेकम उहाँले गल्ती नगर्नु भयो भने भोलि उहाँले क्लिन चिट एकदम बहादुरीका साथ एकदम चाहिँ क्लिन चिट लिएर आउनुहुन्छ। उहाँकै लागि नै होइन, उहाँकै लागि नै होइन, यो होइन, यो त यो कानुनी एउटा प्रक्रिया हो।
पछि यो न्यायिक हिरासत हो, यो उसको हिरासत होइन, प्रक्रिया नै हो।
त्यो प्रक्रियामा योभन्दा अगाडि पनि धेरै राजनीतिक व्यक्तित्वहरू जानुभयो, क्लिन चिट लिएर आउनुभयो, कतिले लिन सक्नु भएन, पछि राजनीति नै सकियो।
राजनीति सक्नुभयो हो।
त्यसकारण चाहिँ यदि उहाँले गल्ती गर्नुभएको छ भने न्यायिक के अरे भोलि कुनै विषय हुनसक्छ, भोलि अदालतले त्यसमा उहाँलाई चाहिँ
अन्तिममा भन्दाखेरि रवि लामिछानेको विषय छानबिनको विषय चाहिँ हो, यसमा धेरै अस्वाभाविक विषय होइन।
छानबिनको विषय यो कुनै अस्वाभाविक कुरा होइन, अस्वाभाविक कुरा।
अन्तिममा ढकालजी के भन्नुहुन्छ एक लाइनमा?
अब यसमा दुईटा कुरा छ। एक लाइनमा भन्दाखेरि के छ भने सरकारले सबैलाई समान व्यवहार गरोस्। मेरो लास्टमा तपाईँलाई भन्ने कुरामा त्यो समान व्यवहार गरोस्।
सरकारले सबैलाई समान व्यवहार गरोस्
जुन प्रतिवेदनमा नाम उल्लेख भएका छन् सबैसँग छानबिन गर्यो भने सरकारले ठिक ढङ्गले काम गरिरहेछ होइन।
भनिसके मैले। धनराज गुरुङदेखि लिएर शक्ति बस्नेतदेखि लिएर ऋषिकेश पोखरेल लगायत सबैको, गीता बस्नेतसम्मको छानबिन होस्, उही प्रकृतिको
त्यहाँ नाम भएका धनराज गुरुङको कुरा होस्, ऋषिकेश पोखरेल, सबैलाई चाहिँ उही प्रकृतिको, सबैलाई उही प्रकृतिको काम गर्यो भने अहिले जुन प्रश्न उठेको छ नि सडकमा रवि लामिछानेप्रति सरकारले चाहिँ नियतवश लाग्यो भन्ने कुराको खण्डन हुन्छ।
त्यसको निरूपण हुन्छ।
यसले सरकारलाई पनि फाइदै गर्छ, सहकारी पीडितलाई पनि यसले फाइदै गर्छ होइन। र अब अहिले न्यायिक विषय अदालतको एउटा बहसको विषय, अदालतको एउटा काम कारबाहीको विषयवस्तु भएको हुनाले रविजीको विषयमा त्यो प्रतिवेदनमा के भन्यो तपाईँ हामी सबैले हेरिराखेकै छौँ। सूर्य थापाजीले मिडिया मार्फत चाहिँ के के भन्नुभएको छ भन्ने कुरा पनि छ। अब तर त्यो बहस अहिले यहाँ गरेर तार लाग्दैन, त्यो अदालती बहसको विषय होला।
अब अदालतले के भन्छ पर्खेर बसौँ।
तर के मेरो अन्तिममा सरकारलाई आग्रह के छ भन्दाखेरि चाहिँ कोइला काखा कोइला पाखा गर्नु भएन होइन, कोइला काखा कोइला पाखा गर्नु भएन हो।
ठ्याक्कै समय सकियो, तपाईँको लाइन मैले बुझेँ भएन, यति बुझ्दाखेरि हुन्छ। समय र समाजलाई तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँहरू समय
धन्यवाद।
आज हामीले विशेष गरी अहिलेका पछिल्ला चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ।
दिनुभयो।
आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो प्रजातान्त्रिक विचार समूहका निवर्तमान अध्यक्ष, नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसी, त्यसै गरी वरिष्ठ अधिवक्ता लव मैनाली र नेकपा माओवादी केन्द्रका नेता अर्थशास्त्री डीपी ढकाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।